ट्युटोरियल 4 ट्रान्जिस्टरको चाहिँ फर्स्ट ट्युटोरियल है। अब यो ट्युटोरियलमा चाहिँ हामीले ट्रान्जिस्टर सर्किटलाई चाहिँ डिसीमा एनालाइसिस है, डिसी एनालाइसिस गर्छौँ ट्रान्जिस्टर सर्किटको। अब पहिला हामीले बेसिकमा पनि डिफ्रेन्ट डिफ्रेन्ट बायसिङ सर्किटहरूको एनालाइसिस गरेका थियौँ नि हैन। अहिले पनि यसमा गर्ने पनि त्यही नै हो है, सेम त्यही डिसी एनालाइसिस गर्ने हो। भनेपछि हामीले ट्रान्जिस्टर सर्किटलाई है, सर्किटको डिसी एनालाइसिस गर्नु पर्यो भने फर्स्टमा हामीले के एज्युम गर्ने, the circuit is or transistor is operating in active mode है, एक्टिभ मोड भनेर एज्युम गरेर एनालाइसिस गर्ने हैन। अनि एनालाइसिस गरिसकेपछि एक्टिभ मोडमा अपरेट भइरहेको छ छैन त्यो भेरिफाई गर्नुपर्छ है। यदि हाम्रो एजम्पसन करेक्ट भयो भने आन्सर हाम्रो आयो हैन, यदि एजम्पसन करेक्ट छैन भने फेरि अर्को एजम्पसनबाट चाहिँ प्रब्लम फेरि रिपिट गर्नुपर्छ है, प्रब्लमलाई चाहिँ फेरि सल्भ गर्नुपर्छ। जब एउटा न्युमेरिकल हेरौँ है त, for the given transistor circuit determine IB, IE, IC and VCE। हेर त एउटा सर्किट दिएको छ हैन, एउटा ट्रान्जिस्टर सर्किट दिएको छ, यसमा बिटा हाम्रो ट्रान्जिस्टरको बिटा 100 भनेर दिएको छ हो। आरसी कलेक्टर रेजिस्टर चाहिँ 4.7 किलो ओमको छ, इमिटर रेजिस्टर 3.3 किलो ओमको छ, बेसमा विदाउट रेजिस्टर डाइरेक्ट हाम्रो सप्लाई दिएको छ 4 भोल्ट। अब यो सर्किटलाई एनालाइसिस गर्नु पर्यो। एनालाइसिस गरेर के के निकाल्नु पर्यो, आइबी निकाल्नु पर्यो, आइई निकाल्नु पर्यो, आइसी निकाल्नु पर्यो, बिसी निकाल्नु पर्यो। कसरी गर्ने? अब फर्स्टमा हामीले यो ट्रान्जिस्टर चाहिँ एक्टिभ मोडमा छ भनेर एज्युम गर्ने हो। ट्रान्जिस्टर एक्टिभ मोडमा छ भनेर एज्युम गरिसकेपछि अब त्यसकै मोडल हामीले राख्नु पर्यो हैन। अब एनालाइसिस गर्दा हामीले यसमा मोडलले चाहिँ रिप्लेस गर्दैनौँ है, यो अब ट्रान्जिस्टर मोडलले रिप्लेस गर्दा नि हुन्छ, त्यो गर्दा फेरि अब सर्किट अब रिपिट गरिराख्नुपर्छ हैन, ड्र गर्नुपर्छ। त्यही भएर हामीले त्यो मोडल राखेर चाहिँ फेरि ड्र गर्दैनौँ। हामी के एज्युम गर्छौँ भन्दा बेस र इमिटरको भोल्टेज चाहिँ डाइरेक्ट यो फिगरमै बेस र इमिटरको भोल्टेज यो भनेको भिबिई हुन्छ हो, यो प्लस यो माइनस। भिबिईलाई चाहिँ हामीले कति एज्युम गर्छौँ, 0.7 भोल्ट भनेर एज्युम गर्छौँ अनि एनालाइसिस गर्छौँ है। यो 7 भोल्ट भनेर एज्युम गर्छौँ। फर्स्टमा हामीले के गर्छौँ, केबिएलमा इनपुटमा केबिएल एप्लाई गर्छौँ, आइबी निकाल्छौँ। आइबी निस्किसकेपछि आइसी भनेको बिटा टाइम्स आइबी है, हामीले डाइरेक्ट यसमै एप्लाई गर्ने हो है। भिबिई भनेको 0.7 भोल्ट हैन, ट्रान्जिस्टरको मोडलमा यही हुन्छ नि है। अनि आइसी भनेको चाहिँ बिटा टाइम्स आइबी। मोडल राखेर अब यो डिसी एनालाइसिसमा चाहिँ फेरि मोडल राखेर सर्किट रिड्र गरिराख्नु पर्दैन, नगरे नै हुन्छ है, डाइरेक्ट यसैमा गर्ने। अब यसमा हेर त, यो पोइन्ट भिबी हाम्रो कति छ, 4 भोल्ट छ हो। भिबिई भनेको हाम्रो फिक्स भ्यालु हो 0.7, भनेपछि यो पोइन्टको भोल्टेज भनेको अब कति हुने भयो, भिई। इनपुटमा केबिएल एप्लाई गर्दा नै हुन्छ। अब डाइरेक्ट यो अब सिम्पल सर्किट छ हैन, डाइरेक्ट लेख्दा नै हुन्छ। मैले चाहिँ यहाँ डाइरेक्ट लेखिदिएँ है, तिमीहरूलाई यो कन्फ्युजन हुन्छ भने इनपुटमा केबिएल एप्लाई गर, अनि केबिएल एप्लाई गरेपछि यसलाई म्यानिपुलेट गर्यो भने आउँछ। सो भिई भनेको it is VB minus VBE हो। हेर त, यो पोइन्टको भोल्टेज माइनस यसको एक्रोसको भोल्टेज है। भिबी भनेको कति दिएको छ, 4 भोल्ट माइनस भिबिई भनेको 0.7 भोल्ट। गर है, सबैले गर। भिई भनेको कति आयो,
3.3 volt.
0.3.
भिई भनेको 3.3 भोल्ट आयो। अब भिई निस्किसकेपछि अब के निकाल्न सक्छौ तिमीहरूले? हेर त, यो पोइन्टको पोटेन्सियल थाहा छ, अरू यो रेजिस्टरको एक्रोसको थाहा छ, आरई हामीलाई दिएको छ भनेपछि यसबाट आइई निस्किन्छ, ए आइई निस्किन्छ हो। सो आइई भनेको it is VE by RE. निकाल ल, यो भिई 3.3 भोल्ट छ, RE 3.3 kilo ohm, 1 milli ampere आयो। तिमीले चाहिँ यो भ्यालु पनि राखेर देखाऊ है, यो क्यालकुलेट गर, मैले चाहिँ फर्मुला मात्रै लेखेँ। अब आइई निस्केपछि आइसी निस्किन्छ। आइसी कति गर्ने, एप्रोक्सिमेट गरिदिउँ है। So IC is nearly equal to IE, यो पनि कति भयो, 1 मिली एम्पियर भयो। एक्ज्याक्ट निकाल्ने हो भने चाहिँ अल्फाले डिभाइड गर्नु पर्यो होइन, एप्रोक्सिमेट निकाल्ने हो भने चाहिँ IC nearly equal to I गरिदिँदा हुन्छ, 1 मिली एम्पियर है। अब आइसी थाहा भएपछि अब आइबी निकाल्न सकिन्छ। आइबी भनेको कति हुन्छ, it is IC by beta हो। हेर त, आइसी भनेको बिटा आइबी भएपछि आइबी भनेको आइसी बाई बिटा हुन्छ है। आइसी बाई बिटा, आइसी कति छ, 1 milli ampere divided by beta भनेको कति दिएको छ, 100 दिएको छ, 100 भनेपछि यो भनेको कति आयो,
10 micro.
10 micro ampere. त्यसो भए हाम्रो यसमा निकाल्नुपर्ने के के हो हेर त, IB IA IC, IB IC IE तिनवटा आयो होइन। अब भिसी निकाल्नु पर्यो। अब भिसी निकाल्ने भनेको भिसी भनेको कहाँको भोल्टेज हो, यहाँदेखि यसको एक्रोसको पोटेन्सियल डिफरेन्स भनेको भिसिई हो, यो प्लस हुन्छ यो माइनस हुन्छ। भिसिई भनेको अब कति हुने भयो, आउटपुटमा केभिएल एप्लाई गर्नु पर्यो है। मैले चाहिँ यहाँ डाइरेक्ट लेखिदिन्छु है। सो भिसिई भनेको कति हुन्छ हेर त, भिसिसी माइनस यसमा हुने ड्रप प्लस यसमा हुने ड्रप होइन। अब यो आइसी र आईलाई हामीले नियरली इक्वल भनेर एज्युम गरिरहेछौँ हो। सो भिसिई भनेको VCC minus IC RC plus RE है। अब तिमीलाई यो इक्वेसन कहाँबाट आएको भन्ने क्लियर भएन भने, कन्फ्युजन हुन्छ भने चाहिँ यो आउटपुटमा केभिएल एप्लाई गर अनि सिम्प्लिफाई गर्यो भने यही फर्मुला आउँछ है। ल अब यसमा भ्यालु राखेर निकाल ल, भिसी कति आउँछ,
2 volt.
2 volt आयो होइन। अब हामीले यो न्युमेरिकल सल्भ गर्दा ट्रान्जिस्टर हाम्रो एक्टिभ मोडमा छ भन्ने एज्युम गरेको भयो है। ट्रान्जिस्टर एक्टिभ मोडमा छ भनेर एज्युम गरेपछि हाम्रो मोडल चाहिँ यस्तो हुने भयो होइन, यो एक्टिभ मोड भनेर एज्युम गरेको हो। अब यो भ्यालिडेट गर्नु पर्यो है, करेक्ट छ कि छैन भनेर। अब त्यो गर्नुको लागि चाहिँ हेर त हामीले के गर्ने हो, एउटा भनेको यो चेक गर्ने, भिसी चेक गर्ने, अर्को भनेको चाहिँ भिसिबी चेक गर्ने, दुईटामा जुन चेक गर्दा नै हुन्छ है। अब नर्मली अब हाम्रो ट्रान्जिस्टरमा सेचुरेसन भयो भने भिसिई भनेको 0 पोइन्ट भिसिई है, भिसिई भनेको 0.1 देखि 0.3 भोल्टसम्म हुन्छ है। अब त्यो भएपछि अब 0.3 ग्रेटर देन 0.3 कन्सिडर गर्दा नै हुन्छ। र नर्मली अब हामीले सेचुरेसन मोडमा छ भने चाहिँ भिसिईलाई चाहिँ 0.2 भोल्ट भनेर कन्सिडर गर्छौँ है। त्यही भएर 0.2सँग कम्पेयर गर्दा नि हुन्छ है। 0.3 र 0.2मा त्यति डिफ्रेन्स छैन होइन, यो कन्सिडर गरे नै हुन्छ, यो कन्सिडर गरे नै हुन्छ। भिसिबी चेक गर्ने हो भने चाहिँ it should be greater than -0.4 volt है। यो दुइटामा जुन कन्डिसन चेक गरे नै हुन्छ। अब अहिले हाम्रो भिसी निस्किसकेको छ होइन, अब यसरी चेक गरौँ। अब हाम्रो यहाँ कति आएको छ हेर त, भिसिई भनेको 2 भोल्ट आएको छ, which is greater than 0.2 हो 0.3। भनेपछि हाम्रो यो कुन मोडमा अपरेट भइरहेछ, एक्टिभ मोडमा अपरेट भइरहेछ। हामीले एजम्सन पनि एक्टिभ मोड भनेरै गरेको हो होइन, प्रब्लम सल्भ गर्दा। अब यो भ्यालु पनि एक्टिभ मोडमा आएको छ भनेपछि यो प्रब्लम चाहिँ के भयो, सल्भ भयो है। भनेपछि आइसी, आइई र आइबीको भ्यालु कति कति आयो त? सो आइई भनेको 1 मिली एम्पियर भयो, आइसी भनेको 1 मिली एम्पियर भयो, आइबी 10 माइक्रो एम्पियर र भिसिई भनेको चाहिँ 2 भोल्ट।
भयो है, भयो, सबैको भएको हो।
म्याम त्यो 0.3 भन्दा धेरै भयो भने वाला होइन, त्यो फेरि अगाडिको देखाइदिनु।
0.2 कन्सिडर गरे पनि हुन्छ, 0.3 गर्दा नि हुन्छ। नर्मली अब सेचुरेसनको रेन्ज भनेको चाहिँ ट्रान्जिस्टरहरू हामीले कन्सिडर गर्ने हो भने सेचुरेसन हुँदा भिसिई चाहिँ 0.1देखि 0.3को रेन्जमा हुन्छ कि। जस्तो हाम्रो यो डायोड हामीले कन्सिडर गर्दा डायोडको कन्डक्ट भएको केसमा यो 0.6देखि 0.8 भोल्टसम्म जान्छ नि है। डायोडको केसमा डायोड फरवर्ड बायस छ भने यसको एक्रोसको भोल्टेज भनेको 0.6देखि 0.8सम्म मात्र हुन्छ है। र हामीले अब न्युमेरिकल गर्दा एउटा स्ट्यान्डर्ड भ्यालु भनेर 0.7 कन्सिडर गर्छौँ होइन, तर कुनै कुनै ट्रान्जिस्टरको त 0.7 नहुन सक्छ नि, हामीले स्ट्यान्डर्ड भनेर 0.7 कन्सिडर गरेको है। त्यस्तै अब हामीले ट्रान्जिस्टरको यो भिसिई सेचुरेसन हामीले यसको भ्यालु हेर्ने हो भने ट्रान्जिस्टरमा चाहिँ यसको रेन्ज 0.1देखि 0.3 भोल्टसम्म हुन्छ है। अब त्यही भएर अब यसमा अब 0.3सँग कम्पेयर गरे पनि भयो होइन, तर नर्मली अब हामीले प्रब्लमहरू सल्भ गर्दा चाहिँ भिसिई सेचुरेसन चाहिँ 0.2 भोल्ट कन्सिडर गर्ने भएर यो 0.2सँग कन्सिडर गर्दा पनि हुन्छ कि है। भिसिई सेचुरेसन यो भिसिई ग्रेटर देन 0.3 गरे पनि भयो, भिसिई ग्रेटर देन 0.2 गरे पनि भयो है। अब नर्मल भ्यालु एउटा यो 0.2 युज गर्ने भएपछि एउटै भयो भने तिमीहरूलाई सम्झिन सजिलो हुन्छ भनेको हो है। यो 0.2 गर्दा नि हुन्छ।
हुन्छ म्याम।
है। अब यो चाहिँ यो क्यारेक्टर हजुर।
म्याम। यो भिसिसी चाहिँ कति हो?
भिसिसी 4 कति दिएको छ? 10 भोल्ट दिएको होला है। भिसिसी 10 भोल्ट दिएको छ। भिसिसी भनेको यो सप्लाई भोल्टेज हो। भिसिसी 10 भोल्ट छ। आइसी 1 मिली एम्पियर भयो। आरसी भनेको 4.7 kilo ohm, RE भनेको 3.3 किलो ओम भयो। सबैको भयो। अब यो भयो भने अब अर्को क्वेसन ट्राई गर है। In question 1, if VBB equal 6 volt है, सेम अगाडिकै सेम फिगर हो, अरू केही पनि चेन्ज भएको छैन, यो सप्लाई भोल्टेज मात्रै चेन्ज भएको छ। हेर त, बेसमा एप्लाई गरेको भिबिबी चाहिँ अघि 4 भोल्ट थियो हो, अघि 4 भोल्ट थियो, अब चाहिँ चेन्ज भएर 6 भोल्ट भयो है। अब यसमा पनि अब अघि जस्तै आइबी, आइई र आइसी निकाल्नु पर्यो, आइसी र भिसिई। ल अब यो गर त, एकचोटि ट्राई गर। फिगर चाहिँ ड्र गर है। फर्स्टमा चाहिँ एक्टिभ मोड भनेर एज्युम गर। Let us assume that the transistor is operating in active mode भनेर एउटा लाइन लेखिदिँदा हुन्छ। एक्टिभ मोड। अब अघि जस्तै सबै अब भ्यालुजहरू निकाल। अब फिगर ड्र गर्दा चाहिँ यो लाइनहरू चाहिँ नदेखा पनि हुन्छ है, यो दुईवटा लाइन चाहिँ नदेखा पनि हुन्छ। अब फर्मुलाहरू सेम त्यही नै हुन्छ, तिमीहरूले सल्भ गर अनि भ्यालु चाहिँ मलाई भन है। यहाँ V IE IC IB VCE.
5.3.
V V 5.3 भोल्ट है। अब तिमीहरूले चाहिँ यो गर, फर्मुला पनि लेखेर गर है। भिई भनेको भिबी माइनस भिबिई, अनि भ्यालु पनि राख अनि सिम्प्लिफाई गरेर निकाल। यो मात्र कपी नगर। भिई भनेको 5.3 भोल्ट। अब आइई निकाल।
1.6 MA।
1.6 milli ampere. अब आइसी पनि नियरली इक्वल गरिदिँदा हुन्छ। आइसी पनि 1.6 मिली एम्पियर नै लेखिदिउँ। अब बिटा हाई भएपछि अल्फामा, अल्फा भनेको 0.99को रेन्जमा आउँछ होइन, त्यो भएपछि एप्रोक्सिमेटली इक्वल भनेर गरिदिँदा हुन्छ, त्यति डिफ्रेन्स धेरै हुँदैन।
16 micro.
16.06।
6, त्यो भयो भने 16 लेख्दा हुन्छ, 16 माइक्रो एम्पियर भयो। अब भिसी कति आउँछ हेर।
-2.8।
-2.82। सो अब हाम्रो प्रब्लम सल्भ भयो होइन। अब प्रब्लम सल्भ भएपछि हामीले एज्युम गरेको मोड करेक्ट छ कि छैन त्यो चेक गर्नु पर्यो है। अब यसमा हेर त, भिसिई भनेको -2.82 छ हो, यो भनेको लेस देन 0.2 भोल्ट हो। हेर त नेगेटिभमा छ भनेपछि this is less than 0.2 volt. भनेपछि यो हामीले जुन एजम्पसन गरेको छ एक्टिभ मोड भनेर, यो के भयो? रङ भयो है, एजम्पसन रङ भयो। यो हामीले गरेको एजम्पसन चाहिँ के भयो? रङ भयो। अब रङ भएपछि अब हामीले के गर्नु पर्यो? फेरि अर्को मोड एज्युम गरेर हामीले चाहिँ फेरि के गर्नुपर्छ? प्रब्लमलाई चाहिँ फेरि रिपिट गर्नुपर्छ। अब यसमा हेर त, करेन्ट त हाम्रो फ्लो भइरहेछ नि होइन। करेन्ट फ्लो भइरहेछ भने हामीसँग अब तिनवटा मोड छ हो। एउटा एक्टिभ मोड भयो, अर्को भनेको कट अफ मोड र अर्को भनेको सेचुरेसन मोड है। अब हामीले फर्स्टमा यो एक्टिभ मोड भनेर एज्युम गरेर प्रब्लम सल्भ गऱ्यौँ, यो होइन रहेछ भन्ने थाहा भयो नि होइन। कट अफ मोड भयो भने करेन्ट के हुन्छ? करेन्ट जेरो हुन्छ, तर यहाँ त करेन्ट फ्लो भइरहेछ भनेपछि कट अफ मोड पनि होइन होइन। ट्रान्जिस्टर अपरेट भइरहेछ, करेन्ट फ्लो भइरहेछ भने आइदर एक्टिभ मोड हुनसक्छ अर सेचुरेसन मोड हुनसक्छ है। एक्टिभ मोड होइन भने अब सेचुरेसन मोड हुनु पर्यो होइन। अब सेचुरेसन मोड भनेर एज्युम गरेर अब प्रब्लम सल्भ गर्ने है। अब सेचुरेसन मोड भएपछि अब हामीले मोडल युज गर्दा कुन चाहिँ युज गर्नु पर्यो? सेचुरेसन मोडकै मोडल युज गर्नुपर्छ है। एक्टिभ मोडको हामीले मोडल पहिला डिराइभ गर्दा कसरी गरेको थियो हेर त। यो बेस भयो होइन, कमन इमिटरको हामीले मोडल ड्र गर्ने हो भने यस्तो टाइपको थियो नि होइन, याद छ कि छैन तिमीहरूलाई? अस्ति एभर स्मल पढ्दा पनि गरेको हो है। यो बेस, यो इमिटर भयो, यो कलेक्टर भयो, यो डायोड होइन। यसमा current suppose IB current flow भइरहेछ भने यसमा करेन्ट कति हुन्छ? बिटा आइसी हुन्छ है। यसको एक्रोसको भोल्टेज भनेको भिबिई, भिबिईलाई चाहिँ हामीले कति कन्सिडर गर्छौँ? 0.7 भोल्ट भनेर कन्सिडर गर्छौँ। यो एक्टिभ मोडको मोडल हो है। अहिले हामीले न्युमेरिकल सल्भ गर्दा पनि यही कन्सेप्ट युज गरेको हो। यो ट्रान्जिस्टरलाई चाहिँ मोडलले रिप्लेस मात्र नगरेको हो है। भिबिई 0.7 भोल्ट नै कन्सिडर गऱ्यौँ, त्यसपछि आइसी भनेको बिटा टाइम्स आइबी नै गरेको हो है। यो चाहिँ हाम्रो एक्टिभ मोडको मोडल भयो होइन। सेचुरेसन मोडको केसमा चाहिँ कस्तो हुन्छ भने इनपुट चाहिँ हाम्रो चेन्ज हुँदैन, इनपुट त्यही नै हुने भयो होइन। अब यसमा चाहिँ अब यो करेन्ट सोर्स हुँदैन है। सेचुरेसन मोडमा यो मिस्टेक भयो है। यो सेचुरेसन मोडमा IC is not equal to beta IB है, यो एक्सप्रेसन चाहिँ भ्यालिड हुँदैन। सेचुरेसन मोडमा चाहिँ हामीले के गर्छौँ, यहाँ चाहिँ कन्सटेन्ट भोल्टेज, अब यता पनि यो पनि डायोड पनि कन्सटेन्ट भोल्टेज हो, यो चाहिँ 0.7 भोल्टको भयो होइन। यतातिर चाहिँ अब भिसिई सेचुरेसनले चाहिँ हामीले रिप्लेस गर्छौँ हेर त, अब भिसी सेचुरेसन चाहिँ हामी न्युमेरिकलहरू गर्दा 0.2 भोल्ट भनेर कन्सिडर गर्छौँ। यो चाहिँ हाम्रो सेचुरेसनको लागि मोडल हो है, यो बी यो सी। अब प्रब्लम सल्भ गर्दा अब के गर्नु पर्यो, अब अघि जस्तै भिई निकाल्नु पर्यो फर्स्टमा हो। इनपुटमा त चेन्ज हुँदैन होइन, इनपुट सर्किट भनेको चेन्ज हुँदैन, त्यही भएर भिई भनेको 5.3 भोल्ट नै भयो है। त्यसपछि आइई पनि त्यति नै आउने भयो हो, 1.6 मिली एम्पियर। अब चाहिँ आइसी 1.6 मिली एम्पियर नगरिकन अब के गर्नु पर्यो, भिसिई इक्वल 0.2 भोल्ट भनेर कन्सिडर गर्ने। हेर त है, आउटपुटको भोल्टेज चाहिँ कन्सटेन्ट हुन्छ है, सेचुरेसन मोडमा भिसी भनेको चाहिँ 0.2 भोल्ट हुने भयो। अब भिसिई 0.2 भोल्ट भएपछि भिसी निकाल्न सकिन्छ। हो। भिसी भनेको अब कति हुने भयो, हेर त फिगरबाट हेर, केभिएल एप्लाई गरे पनि भयो। यो पोइन्टको भोल्टेज भिई हामीले क्यालकुलेट गरिसक्यौँ, यसको एक्रोसको भोल्टेज भिसिई पनि हामीले निकालिसक्यौँ होइन। भनेपछि यो पोइन्टको भोल्टेज भनेको के हुन्छ, it is VCE plus VE है। भिसिई भनेको कति छ, 0.2 भोल्ट प्लस भिई भनेको 5.3 भोल्ट छ हो। So this is 5.5 volt. अब भिसी आइसकेपछि अब आइसी निकाल्न सकिन्छ। सो आइसी भनेको VCC minus VC divided by RC, KVL apply गरेको। हेर त, भिसिसी माइनस यो पोइन्टको भोल्टेज भनेको भिसी हो होइन, यो भिसी भनेको यो एक्रोसको, यसको एक्रोसको भोल्टेज प्लस भिई होइन, भिसी प्लस भिई भयो। यो पोइन्टको भोल्टेज नोन भएपछि यो आरसीको एक्रोसको भोल्टेज भनेको कति हुन्छ, VCC minus VC divided by RC, VCC minus VC divided by RC। अब यो भ्यालु निकालो कति आउँछ, भिसिसी 10 भोल्ट छ, भिसी भनेको 5.5, आरसी भनेको 4.7 किलो ओम। कति आयो यो भनेको 0.96 मिली एम्पियर जति आउँछ होला हो। हेर त चेक गर। अनि आइसी निस्किसकेपछि अब आइबी निकाल्दा कसरी निकाल्ने, आइबी भनेको आइई माइनस आइसी, यो गर अनि आइबी निकाल। आयो आइसी 0.96 आएको हो
हो।
है। अनि आइबी कति आयो,
0.64 MA।
0.64 MA। हेर त अब यो कम्पेयर गर त, सेचुरेसन मोडमा हुँदा चाहिँ हाम्रो यो आइबी हाई हुन्छ है, अरू बेसमा चाहिँ हामीले हाई भोल्टेज एप्लाई गऱ्यौँ भने यो बेसको भोल्टेज हाई भयो भने चाहिँ ट्रान्जिस्टर चाहिँ सेचुरेसन मोडमा जाने चान्सेस बढी हुन्छ है। यो 0.64 मिली एम्पियर छ हो, जबकि यो एक्टिभ मोडमा अपरेट हुने हो भने यसमा चाहिँ 16 माइक्रो एम्पियर जति मात्र करेन्ट फ्लो हुन्छ है। यो चाहिँ यो भयो है। अब यो प्रोसिजर चाहिँ हामीले पछि जेफेटहरूमा होइन, जेफेटको न्युमेरिकल गर्नुपर्छ, मोस्फेटको पनि न्युमेरिकल गर्नुपर्छ, त्यसमा पनि यसरी नै गर्ने हो है। त्यसमा पनि हामीले यो अब यसमा एक्टिभ मोड भने जस्तै त्यसमा चाहिँ saturation mode, pinch off region भनिन्छ, पिन्च अफ मोड भनिन्छ होइन। फर्स्टमा त्यो रिजनमा, लिनियर रिजनमा चाहिँ हामीले ट्रान्जिस्टर अपरेट भएको छ भन्ने एज्युम गरेर प्रब्लम सल्भ गर्ने होइन। अनि एजम्सन चाहिँ अब इनकरेक्ट भयो भने चाहिँ फेरि अर्को मोड एज्युम गरेर गर्नुपर्छ है। गर्ने मेथड चाहिँ सबैको यस्तै नै खालको हो है, सेम यही प्रिन्सिपल चाहिँ हामी फलो गर्छौँ भयो है। ल अब यो प्रब्लम सल्भ भयो भने अब यो एकचोटि ट्राई गर त।
म्याम, त्यो 2 नम्बरको त्यो VC equals to VCE plus VE को एकचोटि भनिदिनु।
यो त यसमा हामीले यो एप्लाई गरेको है। यो पोइन्टको आरईको एक्रसको भोल्टेज भिई हो। भिसिई भनेको कलेक्टरदेखि इमिटरसम्मको भोल्टेज, भिसिई भनेको यो भोल्टेज हो। यो पोइन्टको भोल्टेज भनेको कति हुने भयो?
म्याम।
हजुर।
मेरो यो डिस्कनेक्ट भएर फेरि कनेक्ट भएको थियो, एकचोटि एजम्सन रङदेखि भनिदिनु न।
एजम्सन रङदेखि। अब एजम्सन रङ भयो होइन, एजम्सन रङ भयो भने चाहिँ अनि फेरि हामीले अर्को मोड एज्युम गरेर प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्छ है। अब हामीले ट्रान्जिस्टरलाई अपरेट गराउने मोड भनेको यो तिनवटा मोड हो। हेर त, active mode, cut off mode र सेचुरेसन मोड। एक्टिभ मोड हाम्रो भएन होइन, यो रङ भयो। कट अफ मोडमा भयो भने ट्रान्जिस्टरमा करेन्ट नै फ्लो हुँदैन, तर हाम्रो यहाँ त ट्रान्जिस्टरमा त करेन्ट फ्लो हुन्छ नि। हेर त, यहाँ 6 भोल्ट एप्लाई गरेपछि यसले emitter base junction forward bias हुन्छ, त्यही भएर यो कट अफ मोड पनि होइन है। भनेपछि हाम्रो यसमा आइदर कि एक्टिभ मोड हुनु पऱ्यो अर सेचुरेसन मोड हुनु पऱ्यो होइन। अब सेचुरेसन एक्टिभ होइन भनेपछि अब सेचुरेसन हुनु पऱ्यो भनेपछि अब चाहिँ हामीले के गर्छौँ भन्दा सेचुरेसन मोड भनेर एज्युम गरेर प्रब्लम चाहिँ सल्भ गर्छौँ है। सेचुरेसन मोडमा हामीले यसको मोडल हेर्ने हो भने यो मोडल भनेको चाहिँ एक्टिभ मोडको मोडल हो। अहिले हामीले प्रब्लम सल्भ गर्दा पनि यही नै युज गरेको हो। हेर त, बेस र इमिटरमा चाहिँ कन्सटेन्ट भोल्टेज हो, भिबिई डायोडले रिप्लेस गर्छौँ र यसको भोल्टेज चाहिँ हामीले 0.7 भनेर कन्सिडर गर्छौँ हो। बेस र इमिटरमा जस्तो हामीले प्रब्लम सल्भ गर्दा भिबिई भनेर 0.7 युज गर्छौँ नि है, यो 0.7 यो मोडल युज गरेको हो है, यो 0.7। र एक्टिभ मोडमा यदि अपरेट भएको छ भने त्यो केसमा कलेक्टर करेन्ट आइसी भनेको चाहिँ it is beta IB है, यो हामीले फर्मुला युज गर्न पाइन्छ। तर सेचुरेसन मोडमा IC equal beta IB valid हुँदैन, यो एक्सप्रेसन सेचुरेसन मोडको लागि यो भ्यालिड हुँदैन। यो यदि यो एक्सप्रेसन युज गर्ने हो भने त्यो केसमा हामीले बिटा सेचुरेसन भन्ने भ्यालु चाहिँ युज गर्नुपर्छ, तर बिटा सेचुरेसन त हामीले दिएको छैन होइन। त्यही भएर हामीले सेचुरेसन मोडमा चाहिँ यसको मोडल हेर्ने हो भने मोडल चाहिँ यस्तो टाइपको हुन्छ। यो सेकेन्ड फिगर हेर त, इनपुटमा के पनि चेन्ज हुँदैन इनपुट सर्किटमा। आउटपुटमा चाहिँ हामीले कलेक्टर र इमिटरमा चाहिँ एउटा कन्सटेन्ट भोल्टेज सोर्सले चाहिँ रिप्लेस गर्छौँ र यो भ्यालु भनेको चाहिँ 0.2 हुन्छ। यो भनेको भिसी सेचुरेसन हो है। भिसी सेचुरेसनको भ्यालु अघि मैले भने होइन, 0.1देखि 0.3सम्म भ्यालु हुनसक्छ। हामीले न्युमेरिकलहरू गर्नको लागि चाहिँ एउटा स्ट्यान्डर्ड भ्यालु भनेर 0.2 भोल्ट चाहिँ कन्सिडर गर्छौँ। यो कलेक्टर र इमिटरको एक्रोसको भोल्टेज चाहिँ 0.2 भोल्ट हो। अब हामीले प्रब्लम सल्भ गर्दा कसरी गर्छौँ हेर त, भिई अब इनपुटमा चेन्ज नभएपछि यो भी र आई त चेन्ज हुँदैन होइन। भिई भनेको अघि जस्तै निकाल्ने हो। यो पोइन्टको भोल्टेज भनेको भिबी माइनस भिबिई है, 5.3 भोल्ट आयो होइन। आरईको एक्रोसको भोल्टेज हामीलाई थाहा छ, त्यसको रेजिस्टेन्स हामीलाई गिभन छ, 3.3 किलो ओम दिएको छ। भनेपछि आइई भनेको भिई बाई आरई हुने भयो, 1.6 मिली एम्पियर आयो है। अब यति गरिसकेपछि एक्टिभ मोडमा भए चाहिँ हामीले के गर्थ्यौँ, यो आइबी आइसी निकाल्नु पऱ्यो। जस्तो आइबी हामीलाई नोन छ भने बिटा टाइम्स आइबी गर्थ्यौँ। अब त्यो गर्न पाएन, अब के गर्नु पऱ्यो, भिसिई इक्वल 0.2 भोल्ट हामीले यो मोडलबाट लेखेको हो है। भिसिई सेचुरेसन हुन्छ, भिसिई भनेको चाहिँ 0.2 भोल्ट हुने भयो है। अब यो 0.2 भोल्ट भएपछि अब यो फिगरमा हेर त, ग्राउन्डदेखि यो पोइन्टसम्मको भोल्टेज भनेको यो हो भनेको भिई हो। भिई हाम्रो अलरेडी क्यालकुलेट भइसक्यो है। भिसिई भनेको voltage between collector and emitter होइन, यसको एक्रोसको भोल्टेज भनेको भिसिई हो भने यो पोइन्टको भोल्टेज भनेको कति हुन्छ, यो भिसी मात्र भनेको विथ रेस्पेक्ट टु ग्राउन्ड हो। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको भोल्टेज भनेको यो भोल्टेज प्लस यो भोल्टेज हो नि होइन। भिसी भनेको भिसिई प्लस भिई है। So VC equal VCE plus VE भयो। भिसी 0.2 भोल्ट भयो, भिई हामीले 5.3 भनेर क्यालकुलेट गरेको छ हो। So it is 5.5 volt भयो। अब यो पोइन्टको भोल्टेज हामीलाई थाहा छ है, भिसी थाहा छ, भिसिसी हामीलाई गिभन छ 10 भोल्ट। भनेपछि रेजिस्टरको एक्रोसको भोल्टेज भनेको यो आरसीको एक्रोसको भोल्टेज भनेको कति हो, 10 माइनस भिसी। भनेपछि यसमा फ्लो हुने करेन्ट भनेको अब कति हुने भयो, VCC minus VC divided by RC है। Current flowing through any resistor भनेको voltage drop across that resistor by resistance of that resistor है। So VCC minus VC by RC हुने भयो। भ्यालुहरू सब्सटिट्युट गरेर सिम्प्लिफाई गर्दा 0.96 मिली एम्पियर आउँछ। अब आइसी आएपछि आइबी भनेको आइई माइनस आइसी, यो भनेको कति आयो, 0.64 मिली एम्पियर।
है। एजम्सन इनकरेक्ट भयो भने चाहिँ त्यो केसमा फेरि त्यो अर्को एज्युम गरेर अर्को मोड एज्युम गरेर प्रब्लम चाहिँ फेरि यसरी रिपिट गर्नुपर्छ। भयो है। ल अब यो प्रब्लम भयो भने अब अर्को यो प्रब्लम एउटा ट्राई गर ल। फाइन्ड आइसी एन्ड भिसी। एउटा सर्किट दिएको छ, एम्प्लिफायर सर्किट दिएको छ है। अब यसलाई चाहिँ सल्भ गर्नु पर्यो। अब यस्तो टाइपको प्रब्लम हामीले पहिला बेसिक इलेक्ट्रोनिक्समा पनि गरेको थियो हो। बेसिक इलेक्ट्रोनिक्समा पनि भोल्टेज डिभाइडर बायसिङ सर्किटहरू एनालाइसिस गरेको थियो नि। कसरी गर्ने यसलाई?
थेभेनिन थ्योरम लगाएर।
इनपुटलाई चाहिँ थेभिनाइज गर्ने। इनपुट थेभिनाइज गरेपछि केभिएल, इनपुटमा केभिएल एप्लाई गर्ने, आइबी निस्किन्छ। आइबी निस्केपछि आइसी भनेको बिटा टाइम्स आइबी हुन्छ, आइसी निस्किन्छ। आइसी निस्केपछि भिसी निकाल्ने होइन। अब अर्को केसमा त आइसी र भिसी मात्र भनेको रहेछ होइन। त्यसरी सल्भ गर्ने है। अब यसमा तिमीहरूले एउटा याद गर्नुपर्ने, अहिले हामीले डिसी एनालाइसिस गरिरहेछौँ हो, तर यो सर्किटमा हेर त यहाँ एसी इनपुट पनि दिइरहेछ है। अब यो एसी इनपुट दिइरहेछ भने तिमीहरू कन्फ्युज हुनु पर्दैन है। डिसी एनालाइसिस गर्दा हाम्रो क्यापेसिटरहरूलाई हामीले के गर्छौँ, ओपन सर्किट एज्युम गर्छौँ। जो ओपन सर्किट एज्युम गरेपछि यो पार्ट र यो पार्ट के हुन्छ, आउट हुन्छ नि। डिसी सर्किट भनेको यति भोल्टेज डिभाइडर सर्किट मात्रै हो है, यति मात्र हो। यो क्यापेसिटरहरू राख्नु पर्दैन है, यो चाहिँ हटाइदिने, क्यापेसिटर हटाइदिने डिसी एनालाइसिस गर्दा। ल अब एकचोटि यो ट्राई गरेर त। अब यसमा पहिला हामीले गरेको भन्दा एउटा फरक भनेको चाहिँ, डिफ्रेन्स भनेको चाहिँ यो हो। हेर त, भिइई दिएको छ है। पहिला हामीले गर्दा चाहिँ के गर्थ्यौँ, यसलाई ग्राउन्ड गरेको थियो हो, सिङ्गल भोल्टेज सोर्स युज गरेको। तर अहिले यसमा चाहिँ डबल भोल्टेज सोर्स युज भइरहेछ है। कलेक्टरमा पनि सप्लाई भिसिसी दिइरहेछ, इमिटरमा पनि नेगेटिभ सप्लाई दिइरहेछ भिइई। अरू चाहिँ सबै त्यही नै हो। ल फर्स्टमा अब थेभिनाइज गर, ल इनपुटलाई थेभिनाइज गर। अब इनपुटलाई थेभिनाइज गर्नलाई अब सर्किट, इनपुट सर्किट चाहिँ ड्र गर है, सजिलो हुन्छ। यो भिइई पनि छ होइन, त्यही भएर जस्तो यसलाई ड्र गर्ने हो भने सर्किट कस्तो हुन्छ हेर त। यो भनेको R1 हो। मैले चाहिँ अब यो भोल्टेज सोर्स पनि राखेर ड्र गरिदिएँ है, तिमीहरूलाई सजिलो हुन्छ भनेर। यो भनेको भिसिसी हो। R1 को यो अप्पर एन्डमा भिसिसीको पोजिटिभ छ, सो R1 को अप्पर एन्डमा भिसिसीको पोजिटिभ भयो। R1 को लोवर एन्ड हाम्रो R2सँग कनेक्ट भएको छ, R1 को लोवर एन्ड R2सँग कनेक्ट भएको छ हो। अब यहाँ हेर त, R2 को लोवर एन्ड है, बटम एन्ड चाहिँ केमा कनेक्ट भएको छ, भिइई को नेगेटिभ भोल्टेजमा, नेगेटिभ टर्मिनलमा है। -20 भोल्ट भनेको मिनिङ चाहिँ के हो, यो चाहिँ यसरी कनेक्ट भएको हो। अब यो सोर्सहरू हाम्रो सबै हाम्रो के भएको हुन्छ, ग्राउन्ड भएको हुन्छ है। सिस्टममा हाम्रो एउटा कमन ग्राउन्ड हुन्छ, त्यही भएर भिइई को प्लस र भिसिसी को माइनस चाहिँ हाम्रो ग्राउन्ड भएको छ। यो सर्किट चाहिँ यस्तो टाइपको हो। अब यो चाहिँ कहाँ गएको छ, बेसमा गएको छ है, यो चाहिँ बेसमा गएको छ। यो हुन्छ इनपुट लुप भनेको यस्तो हो। अब आउटपुटको त यो बाँकी बाहिर बाँकी छ। हेर त यस्तो हो सर्किट, तिमीहरूको पनि यस्तै बन्यो। हेर त यो कन्सेप्ट यो चाहिँ बुझ्नुपर्छ है। यो सर्किट ड्र गर्न चाहिँ जान्नु पर्यो तिमीहरूले। अब यसको भ्यालु कति दिएको छ, यो पनि 20 भोल्ट दिएको छ, यो भिइई पनि 20 भोल्ट दिएको छ। भनेपछि हाम्रो इनपुट लुप भनेको यो हो, आउटपुट लुप त अब यहाँ बाँकी छ, मैले यहाँ ड्र गरिनँ होइन। अब हामीले इनपुटलाई थेभिनाइज गर्नुको लागि के गर्नु पर्यो, यहाँ ब्रेक गर्नु पर्यो हो, यो ट्रान्जिस्टर यहाँबाट रिमुभ गर्नु पर्यो। भनेपछि यो पोइन्टमा एपियर हुने भोल्टेज भनेको हाम्रो यो प्लसदेखि ग्राउन्डसम्मको यो भोल्टेज भनेको भिटिएच अर भिबिबी है, भिटिएच अर भिबिबी भयो। अनि यो एनबाट हेर्दा देखिने इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको आरटिएच हुने भयो। ल अब निकाल ल।
म्याम, त्यो भिइई आएर पहिलाको जसरी गर्न नमिलेको हो?
होइन, पहिलाको जस्तै नै गर्ने हो। अब भिइई आएपछि चाहिँ अलिकति अब होइन, यस्तो भयो नि त, पहिला यो भिइई भन्ने सप्लाई थिएन, तिमीले यो फिगर ड्र नगरिकन डाइरेक्ट यसैमा पनि गर्न सक्थ्यौ नि होइन। यो डाइरेक्ट यही मेन फिगर छ नि, एकैछिन है, गर्ने मेथड त्यही नै हो, इनपुटमा केभिएल नै एप्लाई गर्ने हो होइन। मैले भन्न खोजेको चाहिँ पहिला हाम्रो यो भिइई हुँदैन थियो, यो ग्राउन्डेड हुन्थ्यो होइन। हामीले थेभिनिन्स भोल्टेज निकाल्दा के भनेर निकाल्थ्यौँ? थेभिनिन्स भोल्टेज निकाल्दा थेभिनिन्स भोल्टेज भनेको यो रेजिस्टर R2 को एक्रोसको भोल्टेज हो भनेर हामीले एज्युम गर्थ्यौँ नि त होइन, यसको भोल्टेज हो। त्यो भएपछि हामीले के गर्थ्यौँ, direct R2 divided by R1 plus R2 into VCC गर्थ्यौँ होइन, त्यसरी निकाल्थ्यौँ नि। अब यो सप्लाई भएपछि अब डाइरेक्ट अब यो यसको एक्रोसको भोल्टेज मात्र त होइन यो हो। थेभिनिन्स भोल्टेज भनेको हेर त, यसको एक्रोसको भोल्टेज प्लस भिइई हो है। त्यही भएर चाहिँ मैले यो फिगर यसरी ड्र गरिदिएको। गर्ने मेथड त पहिला जुन मेथड गरेको हो त्यही नै गर्ने हो। अब यसमा केभिएल एप्लाई गर, इनपुटमा केभिएल एप्लाई गर।
40 volt. VTH 40 आयो, RTS 9.4।
भिटिएच चाहिँ कति आयो?
40।
भिटिएच 40 आउँदैन, कहाँ आउँछ भिटिएच 40? यहाँ हेर त, भिटिएच भनेको एउटा भनेको तिमीले है
ए
भिटिएच भनेको त यसको एक्रोसको भोल्टेज, यसको यो भोल्टेज प्लस यसको एक्रोसको भोल्टेज हो नि त होइन। अनि एक दुईचोटि गरिसके, यो प्रब्लम गरिसकेपछि चाहिँ तिमीहरूलाई कन्सेप्ट क्लियर हुन्छ। अहिले चाहिँ एकदम बाट आई निकालेपछि हुन्छ। ल गर त जस्तो।
म्याम सर्क्युट बनाएकै बुझिएन।
यो सर्किट बनाएको बुझेन?
भनिदिनु न एकचोटि फेरि।
ल पख पख है त। ल यतातिर त्यसपछि मैले पछाडि फेरि सर्किट बनाएको। ल ठिक छ, ल एकचोटि यता हेर है त। यो सर्किट भनेको यसमा तिमीहरूलाई यो कन्फ्युजन भयो भने एउटा के गर्यो भने डिसी एनालाइसिस गर्न लागेको हो हामीले है। यो क्यापेसिटरहरू हटाएर गर है। प्रब्लममा यसरी दिएको छ भने पनि हामीले डिसी एनालाइसिस गर्ने भएपछि क्यापेसिटरहरू चाहिँ रिमुभ गर्नुपर्छ है। क्यापेसिटरहरू त्यसमा कन्सिडर हुँदैन। डिसी एनालाइसिस गर्दा क्यापेसिटरहरूलाई चाहिँ ओपन सर्किट गरिदिने भनेपछि हाम्रो यसमा डिसी सर्किट भनेको कति हुन्छ हेर त। यो भिसिसी यहाँ यो चाहिँ माइनस भी, यो भिई दिएको छ, माइनस भोल्ट भयो है, भिई दिएको छ। हाम्रो डिसी सर्किट भनेको यति हो है। अब यो सर्किटलाई मैले यसरी गर्न हेर त, यसरी गर्न पाउँछु कि पाउँदैन यो हेर। ल अहिले माइनस भिई नै लेखौँ है, माइनस भिई भिई। हेर त यो सर्किट र यो सर्किट सेम हो? हो है।
म्याम भिटिएच 10.76 हो।
पख त्यो भिटिएच 10.76 होइन, त्यो मिस्टेक छ। एकैछिन एकैछिन पख है, पहिले यो कन्सेप्ट बुझ न है। यो सर्किट र यो सर्किट सेम हो नि है। अब यसमा इनपुट भनेको कुन कुन हो हेर त। इनपुट भनेको यो रेड लाइनबाट यतातिरको इनपुट हो, यो इनपुट सर्किट हो, यो भनेको आउटपुट सर्किट हो है। अब हामीले थेभिनाइज गर्ने भनेको त इनपुट सर्किटलाई थेभिनाइज गर्ने हो। मैले अहिले यहाँनिर पावर सप्लाईहरू अरू सर्किट डिजाइन ड्र गर्दा मैले पोइन्ट फर्ममा ड्र गरिरहेको छु हो। पोइन्ट फर्म भनेपछि हाम्रो यो पावर सप्लाईलाई चाहिँ पोइन्टमा मात्रै रिप्रेजेन्ट गर्ने है। यो प्लस भिसिसी भयो, यो माइनस भिई भयो होइन। अब तिमीहरूलाई अब यसैबाट तिमीहरूले कन्सेप्ट क्लियर छ होइन, यो भनेको यस्तो भने तिमीहरूले भिजुअलाइज गर्न सक्यो भने डाइरेक्ट यसैबाट गरिदिँदा हुन्छ, तर तिमीहरूलाई कन्फ्युज हुन्छ भनेर मैले चाहिँ यसलाई फेरि यो पावर सप्लाईको टर्ममा चाहिँ राखिदिएको हो है। अब यहाँ हेर है, अब यो इनपुटलाई चाहिँ दुईटै सप्लाई राखेर कम्प्लिट सर्किट ड्र गरौँ है। यो भिसिसी यो प्लस भनेपछि यो भनेको कस्तो हो हेर त, प्लस माइनस यो भिसिसी भयो हो। भिसिसीको पोजिटिभमा के कनेक्ट भएको छ? R1 हो, R1 को एउटा एन्ड, R1 को एउटा एन्ड है। R1 को अर्को एन्ड कहाँ कनेक्ट भएको छ? R2 मा। R1 को अर्को एन्ड R2 मा कनेक्ट भएको छ हो। R2 को अर्को एन्ड चाहिँ कहाँ कनेक्ट भएको छ? भिइई मा। भिइई माइनस भिइई भनेपछि सप्लाईलाई त हामीले ब्याट्रीले रिप्रेजेन्ट गर्छौँ हो, डिसी पावर सप्लाईलाई नेगेटिभ एन्डमा कनेक्ट भएको छ है। अब सिस्टममा हाम्रो के हुन्छ भने यो ग्राउन्डहरू सर्किटमा हामीले नदेखाए पनि सिस्टममा सबै ग्राउन्डहरू सबै सप्लाईहरूलाई चाहिँ कमन ग्राउन्ड गरेको हुन्छ। यो पावर सप्लाईको नेगेटिभ र यसमा हामीले नेगेटिभ भोल्टेज दिएपछि यसको प्लस चाहिँ के हुन्छ? कमन ग्राउन्ड गरेको हुन्छ। भनेपछि यसलाई कनेक्ट गरेर यो कमन ग्राउन्ड गर्नु पर्यो। भनेपछि यसको इनपुट पार्ट भनेको यो भयो। अब यो लाइन चाहिँ हाम्रो कहाँबाट जाने भयो? यो लाइनबाट जाने भयो। हेर बुझ्यो अब? भनेपछि यो सर्किट सेम भयो नि होइन।
बुझ्यो म्याम।
अब तिमीहरूलाई यो भिटिएच निकाल्नु पर्यो है। यसलाई फेरि मैले रिड्र गरेँ, हेर है यो सर्किटहरू तिमीहरूले यो सधैँ अब सबै यो रिड्र गरेर त सकिँदैन है। यो चाहिँ तिमीहरूले भिजुअलाइज गर्नु सक्नु पर्यो, यो सर्किट भनेको यस्तो हो भनेर। यदि त्यो गाह्रो हुन्छ भने चाहिँ अब फर्स्टतिर गर्दा चाहिँ प्र्याक्टिस गर्दा चाहिँ तिमीहरूले मल्टिपल टाइम्स यो फिगरहरू ड्र गरेर गर्दा हुन्छ, पछि प्र्याक्टिस भएपछि चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ कि। हेर त यो सर्किट र यो सर्किट भनेको सेम हो। यो भिसिसी भयो, यो R1 भयो, यो R2 भयो, यो भिइई भयो है। अब हामीले थेभिनाइज गर्दा यो पोइन्टमा ब्रेक गरेर यो ट्रान्जिस्टरलाई रिमुभ गर्ने हो। ओपन सर्किट भोल्टेज भनेको त यसको एक्रोसको भोल्टेज हो नि भिटिएच है। अरू भिबिबी लेख्दा नि हुन्छ, भिटिएच जे लेख्दा नि हुन्छ है। यो प्लस भयो, यो माइनस भयो। अब हेर त भिटिएच भनेको कहाँको भोल्टेज रहेछ त? यो ब्रान्चबाट निकाल्ने हो भने voltage across R2 plus VEE भयो हो। यो ब्रान्चबाट निकाल्ने हो भने भोल्टेज एक्रोस R2 र भिसिसी भयो। जुन साइडबाट निकाल्दा नि भयो होइन। अब फर्स्टमा तिमीहरूले के गर, यसमा आई निकाल है। एकैचोटि अब सक्छौ भने डाइरेक्ट अब यसको एक्रोसको भोल्टेज अनि यो अब नेगेटिभ डिरेक्सनमा भएपछि यो माइनस हुन्छ, त्यो गर्दा नि हुन्छ होइन। होइन भने चाहिँ अहिलेलाई चाहिँ के गर भने फर्स्टमा यसमा फ्लो हुने करेन्ट निकाल, केभिएल एप्लाई गर, करेन्ट निकाल। करेन्ट निस्किसकेपछि अब भिटिएच भनेको कति हुने भयो? भोल्टेज एक्रोस R2, अब यो माइनस छ है, यहाँ यो माइनस भएपछि माइनस भिइई हुने भयो। हेर त अब गर।
म्याम, त्यो भिईको भ्यालु चाहिँ सब्सटिट्युट गर्दा 20 भोल्ट हाल्ने हो कि -20?
अब यसरी फिगर बनाइसकेको छ भने अब 20 गरिदिने हो। अब यसलाई पछाडि है, यतातिर ड्र गरौँ है फेरि। अब यसमा केभिएल एप्लाई गरौँ।
म्याम, 11.53 हो।
हामी यो गरेपछि 20 भोल्टै युज गर्ने हो पख है। यो R1 यो R2 भयो होइन। यसमा आई निकाल पहिला। सो I भनेको अब यो लुपमा गएपछि माइनस टु प्लस होइन। आई भनेको I नगर, पहिले केभिएल एप्लाई गरेर गर, तिमीलाई सजिलो हुन्छ।
I 3.84 milliamp.
3.84 आयो, ठिक छ ठिक छ। हेर है, यो माइनसबाट प्लसमा गएको छ भिसिसी।
करेन्ट यसरी फ्लो भइरहेछ, यो प्लस यो माइनस हुन्छ हो, यो प्लस यो माइनस भयो, यो माइनस यो प्लस भयो है। माइनस टु प्लसलाई हामीले पोजिटिभ कन्सिडर गर्छौँ, VCC minus I R1 minus I R2। अब यो पनि माइनसबाट प्लसमा गइरहेछ भनेपछि यो पनि प्लस हुने भयो, प्लस भिइई इक्वल 0 है। सो I भनेको भिसिसी, अब यो भिइई भनेको भिसिसी भनेको कति दिएको छ हाम्रो 20 भोल्ट दिएको छ है। यसलाई डाइरेक्ट अब 20 भोल्ट नै लेख्ने हो है। यो VCC plus VEE divided by R1 plus R2। अब डिरेक्सन त हामीले अलरेडी यसमा कन्सिडर गरिसकेका छौँ नि होइन, त्यही भएर यो गर्दा चाहिँ अब डाइरेक्ट 20 20 नै लेख्ने हो है। यो 20 प्लस 20 डिभाइडेड बाई अनि R1 plus R2 गर्दा कति आउँछ, 8.2, 10.4 है, 10.4 किलो ओम। ल अब यसलाई सल्भ गर्दा कति आयो अरे, 3.84, 3.84 milliampere.
Yes ma'am, VTH 28.5।
त्यति धेरै आयो,
11.5 आयो म्याम।
-11.54 जति आउँछ होला।
अँ, त्यही आयो म्याम। 1.53।
हेर यो अहिले हामीले भिटिएच गर्दा हो यो माइनस छ, यो प्लस भयो हो। भिबिबी भनेको voltage across R2 है, भोल्टेज एक्रस R2 यो त प्लस नै भयो नि। सप्लाई चाहिँ के छ, भिइई चाहिँ माइनस छ भनेपछि यो भनेको माइनस भिइई हुने भयो है। भोल्टेज एक्रस R2 भनेको current flowing through that resistor, resistance and current flowing through that resistor होइन, मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि I into R2 भयो, I into R2 minus VEE भनेको अब यो अहिले भिइई नै लेखौँ। अब यो गर त, आई भनेको 3.84 milli ampere into R2 भनेको चाहिँ कति दिएको छ, R2 कति हो, 2.2 kilo ohm minus VEE भनेको 20 भयो,
-11.55.
-11.55, 55 54, मैले चाहिँ 54 युज गरेको छु, 54 लेखौँ है, 54 भोल्ट है। अब यो निकाल्दा तिमीहरूले यो ब्रान्चको एक्रसको भोल्टेज भन्ने निकाल्दा नि हुन्छ, यो ब्रान्चको एक्रसको भोल्टेज भन्ने निकाल्दा नि हुन्छ, एउटै हो हेर त होइन। प्यारलमा त के हुन्छ, भोल्टेज भनेको सेम हुन्छ यसको एक्रसको र यसको एक्रसको है, यताबाट निकाल्दा नि हुन्छ यताबाट निकाल्दा नि हुन्छ है। आयो है। यसमा चाहिँ अब यो ट्रिकी भनेको अलिकति तिमीहरूलाई प्रब्लम हुन सक्ने भनेको यही पार्टमा हो होइन। अब यति भइसकेपछि हाम्रो इनपुट सर्किट त थेभिनाइज भयो होइन। अब थेभिनाइज भएपछि अब त्यो सर्किटले रिप्लेस गरेपछि अब प्रब्लम हुँदैन है। अब यो इनपुट गर्दा पनि सप्लाई त्यसबाटै गरिदिउँ है, तिमीहरूलाई सजिलो हुन्छ फिगर ड्र गर्दा। भनेपछि अब यो नेगेटिभ भोल्टेज आएपछि भिबिबी भनेको यसरी माइनस गर। अब यहाँ आरटिएच आउने भयो होइन, त्यो आरटिएच निकाल्नुपर्छ नि फेरि। ल अब आरटिएच पनि निकाल। अब आरटिएच भनेको त R1 parallel with R2 नै हुन्छ होइन। सप्लाई त हामीले के गर्छौँ, भोल्टेज सोर्सलाई त हामीले सर्ट सर्किट गर्छौँ होइन। यो दुइटाको प्यारल कम्बिनेसन हुन्छ, कति हुन्छ निकाल त त्यो। यो भनेको आरटिएच हुने भयो, यो भिबिबी भयो। अब हामीले निकालेको भनेको यहाँ ट्रान्जिस्टर निकालेको हो, ट्रान्जिस्टरमा यहाँ आरए छ, अब यहाँ चाहिँ फेरि माइनस भोल्टेज छ है। अब यो माइनस राखेर तिमीहरूलाई कन्फ्युजन हुन्छ भने चाहिँ यसरी सप्लाई नै
1.74।
यसरी कम्प्लिट नै बनाऊ है। 1.74 कति युनिट कति kilo Kilo
Kilo ohm.
Ohm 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 हो म्याम।
ओम कि किलो ओम?
ओम।
किलोमा छ, किलोमा,
Kilo ohm हो ma'am, kilo ohm.
Kilo kilo.
Kilo ohm है।
अनि म्याम, प्यारल भएपछि त तल र माथिको 10 to the power 3 cut हुन्छ नि त।
माथि स्क्वायर तल सिङ्गल।
अनि माथि स्क्वायर हुन्छ नि त, माथि स्क्वायर तल सम हुन्छ नि त होइन।
ए।
किलो ओममा भएपछि प्यारलमा किलो ओममै आउँछ है। अब तिमीहरूलाई यो भिइई चाहिँ तिमीहरू यत्तिकै अब यो पोइन्ट फर्ममा राख्दा कन्फ्युजन हुन्छ भने चाहिँ यसरी यो सोर्स सिम्बल देखाएर गरिदिँदा नि हुन्छ है। अनि यहाँ माथि मेरो चाहिँ यहाँ आउँदैन, फेरि माथितिर पऱ्यो। यो भनेको आरसी भयो, अनि यहाँ माथि चाहिँ के छ, भिसिसी छ है, प्लस भिसिसी। ल अब हाम्रो सर्किट यो फर्ममा आयो।
यो चाहिँ भिइई भयो। हेर त, अब यो फर्ममा आइसकेपछि अब एनालाइसिस गर्न सक्छौ नि होइन। अब आइबी कति हुन्छ? आइबी भनेको यसमा फ्लो हुने करेन्ट। इनपुटमा केभिएल एप्लाई गर, आइबी को रिलेसन निकाल अनि सल्भ गर। अब यो इनपुटमा केभिएल एप्लाई गर्ने हो भने एक्सप्रेसन कति आउँछ हेर त। सपोज हामी यही डिरेक्सनमा ट्राभल गरेको भनौँ है, प्लसबाट माइनस भनेपछि यो माइनस भयो हो, माइनस भिबिबी माइनस आइबी आरटिएच अनि माइनस ए प्लस माइनस भिबिई नै लेख्नु पऱ्यो है, माइनस भिबिई माइनस, यहाँ भिबिई चाहिँ नछुताउ है, यो बिर्सिन्छ फेरि तिमीहरूले, भिबिई पनि हुन्छ, माइनस आइई आरई, अब यो चाहिँ प्लस हुने भयो, प्लस भिइई। अब डाइरेक्ट फिगर हेरेर आइबीको एक्सप्रेसन लेख्न आएन भने चाहिँ गर्ने भनेको चाहिँ यही नै हो है। बेसिकमा गर्ने हो भने चाहिँ, बेसमा गर्ने हो भने सधैँ केभिएल एप्लाई गर्ने, केभिएल एप्लाई गर्ने, ओम्स युज गर्ने, त्यो नै गर्ने हो। अब यसमा हेर त, हामीलाई आइबी निकाल्नु छ हो, आइईलाई पनि आइबीको फर्ममा एक्सप्रेस गर्नु पर्यो। आइई र आइबीको रिलेसनसिप के हो? आइई भनेको
1 plus beta.
IE beta plus 1 IB हो, आइई भनेको बिटा प्लस 1 आइबी है। भनेपछि अब एक्सप्रेसन, अब तिमीहरूले चाहिँ सिम्प्लिफाई गर है, मैले चाहिँ एकैचोटि लेखिदिन्छु। यो आइबी भयो, यो बिटा प्लस 1 आइबी भएपछि तिमीहरूले चाहिँ सिम्प्लिफाई गर है। आइबी भनेको भिइई माइनस यो भोल्टेज, यिनीहरू त के पनि चेन्ज हुँदैन, भिबिबी माइनस भिबिई यो चेन्ज भएन, यो आईलाई उता लगेपछि पोजिटिभ हुन्छ, divided by RTH plus beta plus 1 RE हुन्छ। तिमीले एक दुई लाइन सिम्प्लिफाई गरेँ, यो एउटा लाइन अझ यहाँ मैले स्किप गरेँ, एक्सप्रेसन चाहिँ यति आउँछ हेर त। आइबी भनेको VEE minus VBB minus VBE divided by RTH plus beta plus 1 RE है। अब यसमा हामीले यो नेगेटिभ पोजिटिभ भनेर यो डिरेक्सन अलरेडी कन्सिडर गरिसकेका छौँ है। भनेपछि अब यो भ्यालु राख्दा चाहिँ त्यसको म्याग्निच्युड मात्रै राख्ने, माइनस राख्नु पर्दैन। ल अब सल्भ गरेर त यो कति आउँछ? भिइई भनेको 20 माइनस भिबिबी भनेको कति आएको थियो अघि? 11.54 है। अब यसमा चाहिँ भ्यालु मात्रै राख्ने है, फेरि यो माइनस राखौला तिमीहरूले, यो माइनस राख्नु पर्दैन, माइनस अलरेडी यहाँ इन्कर्पोरेट भइसकेको छ। अनि माइनस 0.7 भोल्ट है, डिभाइडेड बाई आरटिएच भनेको कति आएको छ? 1.74 kilo ohm plus beta हामीलाई कति दिएको हो? बिटा 120, भनेपछि बिटा प्लस 1 भनेको 121 इन्टु आरए कति दिएको छ? RE 1.8 kilo ohm, 1.8 kilo ohm. ल अब यसलाई सल्भ गरेर कति आउँछ हेर त।
35.3 micro ampere.
35.3 micro ampere. अब तिमीहरूले प्र्याक्टिसहरू गर्दा चाहिँ यो सर्किटहरू रिड्र गर्नलाई चाहिँ अल्छी नमान्ने है। सर्किटहरू रिड्र गर्दा यसरी रिड्र गर्दै गर्दै गर्ने, अनि यो गरेपछि तिमीहरूको के हुन्छ है, अब तिमीहरूले एउटा कन्सेप्ट बसेपछि चाहिँ होइन, क्लियर भएपछि चाहिँ अनि पछि चाहिँ तिमीहरूले यतिकै हेरेर पनि त्यो यस्तो हुन्छ भनेर डाइरेक्ट एक्सप्रेसन नै लेख्न सक्ने हुन्छ है। तर अहिले गर्दा चाहिँ सर्किटहरू चाहिँ रिड्र गर्नलाई चाहिँ अल्छी नमान है, रिड्र गरेर गर्ने। अब एक्जाममा चाहिँ अब सबै यसरी धेरै डिटेलमा सर्किट बनाउन थाल्यो भने फेरि टाइम लाग्छ होइन। अहिले प्र्याक्टिस गर्दा चाहिँ हुन्छ, अनि पछि एक्जामको टाइमसम्म पुग्दा त तिमीहरू त पर्फेक्ट भइसक्छौ है। ल अब यो आइबी निस्क्यो होइन। अब आइबी निस्केपछि के गर्ने? आइसी निकाल्ने, आइसी निकालो। आइसी भनेको बिटा टाइम्स आइबी है। बिटा हाम्रो 120 दिएको छ इन्टु
4.3 milliamp.
4 point एकैछिन है, मेरो यहाँ के भयो? आइबी कति थियो अघि? 35.3 micro ampere गर्दा कति आएको अरे? 4.24,
Oh ma'am.
4.24 milli ampere. ल, अब आइसी निस्क्यो, आइबी निस्क्यो, आइसी निस्क्यो। अब अर्को के निकाल्नु पर्ने हेर त? भिसी निकाल्ने होला होइन? क्वेसनमा के भनेको थियो? क्वेसनमा भिसी निकालो भनेको छ। ल, भिसी निकालो। अब भिसी भनेको कहाँको भोल्टेज हो? यो पोइन्टको भोल्टेज है। भिसी एउटा मात्र सबस्क्रिप्टमा एउटा मात्र लेटर छ भने त्यो भनेको विथ रेस्पेक्ट टु ग्राउन्ड भनेको हो। भनेपछि यो पोइन्टको potential with respect to ground निकाल्नु पर्ने हो। अब भिसी निकालो। अब भिसी भनेको कति हुन्छ हेर त। भिसी भनेको भिसिसी माइनस आइसिआरसी हो। यो सप्लाई माइनस यसमा हुने ड्रप भनेको भिसी हुन्छ नि। It is VCC minus ICRC. सबै यो केभिएल ओम्सहरू नै हो यिनीहरू। VCC minus ICRC. भिसिसी कति दिएको छ? 20 भोल्ट दिएको छ। आइसी हाम्रो 4.24 मिली एम्पियर आएको छ। आरसी चाहिँ कति दिएको छ? 2.7 किलो ओम दिएको छ। निकाल ल, भिसी निकाल।
8.5.
8.5 भोल्ट है। अब हामीलाई निकाल्नु पर्ने भनेको यही दुईटा निकाल भनेको छ हो। एउटा आइसी निकाल भनेको छ, एउटा चाहिँ भिसी निकाल भनेको छ। अब अहिले हामीले प्रब्लम सल्भ गर्दा एक्टिभ मोड भनेर एज्युम गरेको भयो होइन। अब त्यो मोड करेक्ट छ कि छैन भनेर चेक गर्नको लागि हामीलाई के चाहिन्छ? भिसी चाहिन्छ होइन, अरू भिसिबी चाहियो है। अब भिसी निकाल्नको लागि हामीसँग भिसी थाहा छ, यो पोइन्टको भोल्टेज थाहा छ। यो पोइन्टको भोल्टेज थाहा भयो भने सब्ट्र्याक्ट गऱ्यो भने त भिसी आउँछ नि है। त्यही भएर इमिटरको भोल्टेज उता पनि निकाल ल, भी होइन भने डाइरेक्ट निकालिदिँदा नि हुन्छ, तिमीहरू कन्फ्युजन हुँदैन भने। भिसिई भनेको हेर त, भिसिई भनेको VC minus IERE minus VE. Direct गरिदिउँ कि भिई निकालेर गर्ने? तिमीहरूलाई कन्फ्युज।
Direct.
Direct निकाल्ने कि डाइरेक्ट निकालिदिने? डाइरेक्ट नै गरिदिउँ है त। ल गर ल, एक्सप्रेसन लेखेर गर। सो भिसिई भनेको it is VC minus IE RE minus VEE हो। भनेपछि यो भनेको भिसी भनेको कति दिएको छ? भिसी कति आएको छ? 8.5 भयो। 8.5 माइनस आइआरई कति आएको छ?
4.24.
आई कति? आईलाई 4.24 नै राख्नु पऱ्यो। 4.24 इन्टु आरई। यो गर त, मलाई यहाँ भ्यालुहरू खोज्नै गाह्रो भयो।
1.8.
1.8 भयो। यो मिली एम्पियर छ, किलो ओम छ, यो क्यान्सल हुन्छ होइन। अनि माइनस भिइई
20.
20। सल्भ गर त यो।
-19.13.
माइनसमा आयो।
हजुर।
यो माइनस 20 भोल्ट भएपछि यो पोइन्ट भनेको चाहिँ माइनसमा आउँछ। यो सबट्र्याक्ट गर्दा यो प्लसमा आउनुपर्ने हो, यो प्लस हुन आउँछ, यो प्लस हुन आउँछ होला। हेर त, यो यसमा केभिएल एप्लाई गर्दा यो प्लस है, यो प्लस, यो माइनस छ, यो प्लस, यो माइनस भयो, यो माइनस प्लस, यो प्लस माइनस होइन। केभिएल यसरी एप्लाई गर्दा माइनस प्लस माइनस प्लस, यो प्लस माइनस, यो प्लस माइनस भनेपछि भिसी र यो प्लस हुन्छ, यो प्लस हुन आउँछ। हेर त, यतिमा केभिएल एप्लाई गर त, यतिमा केभिएल एप्लाई गर्दा यो प्लस हुन आउँछ, भनेपछि यो प्लस हुन्छ, प्लस 20 गर्दा यहाँ प्लस आउँछ भ्यालु
20.87.
0.87 भयो है, 20.87 भयो, which is greater than 0.2 volt हो। चाहिँ हामीले एज्युम गरेको मोड चाहिँ करेक्ट भयो है, एक्टिभ मोड नै भयो। अब प्रब्लम फेरि सल्भ गरिराख्नु पर्दैन, यो क्वेसन चाहिँ सल्भ भयो, प्रब्लम सल्भ भयो है। अब यो एकचोटि चाहिँ फेरि तिमीहरूले घरमा एकचोटि चाहिँ फेरि रिपिट गर है, अनि क्लियर हुन्छ। भयो है सबैको। ल अब अर्को क्वेसन हेरौँ है। For the given transistor circuit, determine IB, IC, VCE. Use approximate method है। अब यो चाहिँ यो न्युमेरिकल हामीले पहिला बेसिकमै गरेको न्युमेरिकल हो हैन। अब यसमा चाहिँ हामीले पहिला अहिले जुन हामीले मेथड युज गर्यौँ नि, इनपुटलाई यो voltage divider network, voltage divider biasing circuit analysis गर्नुको लागि हामीले इनपुटलाई थेभिनाइज गर्छौँ हैन। इनपुटलाई थेभिनाइज गरेपछि अनि आइबी निकाल्छौँ, आइबी निकालेपछि त्यो जुन मेथड गर्छौँ नि त्यो मेथड भनेको एक्ज्याक्ट मेथड हो है। त्यसबाट जस्तोसुकै प्रब्लम पनि हामीले सल्भ गर्न सक्छौँ हैन। र अब त्यो गर्दा चाहिँ के भयो, अब भिटिएच निकाल्नु पर्यो, आरटिएच निकाल्नु पर्यो हैन। न्युमेरिकल सल्भ गर्दा त अलिकति टाइम लाग्ने भयो नि हैन। त्यही भएर एप्रोक्सिमेट मेथड चाहिँ हामी अहिले सिक्छौँ है। यो चाहिँ हामीले किन गरेको भन्दा पछि हामीले ट्रान्जिस्टरको एसी एनालाइसिस गर्नुपर्ने हुन्छ हैन। अब एसी एनालाइसिस गर्दा त्यो एक्ज्याक्ट मेथडबाट गऱ्यो भने अलिकति लेन्दी हुने भएर एप्रोक्सिमेट मेथड युज गर्न मिल्ने केसेसहरूमा है एप्रोक्सिमेट मेथड चाहिँ हामी युज गर्छौँ। त्यसको लागि चाहिँ मैले यहाँ तिमीहरूलाई यो गराउन लागेको है। अब यो एप्रोक्सिमेट मेथड भनेको के हो पहिला त्यो हेरौँ है त। अब हामीले यसमा एप्रोक्सिमेट मेथडमा चाहिँ के गर्छौँ भन्दा एउटा कन्डिसन हामी चेक गर्छौँ है। त्यो कन्डिसन भनेको चाहिँ beta RE greater equals to 10 R2 है। यो कन्डिसन चेक गर्छौँ। यो कन्डिसन चेक गर्दा यो सेटिस्फाई भयो है। यो सेटिस्फाई भयो भने चाहिँ हामीले एप्रोक्सिमेट मेथड चाहिँ युज गर्न सक्छौँ है। एप्रोक्सिमेट मेथडमा चाहिँ हामीले के एज्युम गर्छौँ, यो ट्रान्जिस्टरमा यो जुन यो ब्रान्चमा करेन्ट फ्लो हुन्छ नि, यो आइबी चाहिँ हामीले जेरो एज्युम गर्छौँ है। यो जेरो करेन्ट फ्लो भयो भने जस्तो हामीले यो एक्ज्याक्ट मेथड युज गर्दा हामीले के गर्छौँ, यो इनपुट साइडलाई थेभिनाइज गर्छौँ हो। थेभिनाइज गरेर भिबिबी अर भिटिएच होइन, अनि यहाँ रेजिस्टर राख्छौँ नि आरटिएच है। अब आइबी जेरो भयो भने यसमा ड्रप त के हुन्छ, जेरो हुन्छ हो। यो बाहिरको सर्किट त यो बाँकी नै छ है, यता आउटपुटको सर्किट बाँकी छ। अहिले हामीले एप्रोक्सिमेट मेथडमा चाहिँ के गर्छौँ भन्दा यो रेजिस्टर चाहिँ हामीले नेग्लेक्ट गर्छौँ है। आइबी जेरो भनेपछि यसमा ड्रप हुँदैन भन्ने एजम्सनमा हामीले के गर्छौँ भन्दा भिटिएच चाहिँ हामीले निकाल्छौँ होइन। अरू भिटिएच ननिकालिकन यो रेजिस्टर टूको एक्रोसको भोल्टेजलाई नै हामीले के भन्छौँ, भिबिबी अर भिबी भन्छौँ है। अनि यहाँ रेजिस्टर हामीले राख्दैनौँ अनि डाइरेक्ट हाम्रो सर्किट चाहिँ यस्तो टाइपको हुन्छ। भनेपछि यसमा यो भिबी भनेको it is a voltage drop across R2 है। यसको एक्रोसको भोल्टेजलाई नै हामीले के भन्छौँ त भिबी भनेर एज्युम गर्छौँ। यहाँ रेजिस्टर हामीले राख्दैनौँ। यो गरेपछि चाहिँ प्रब्लम चाहिँ सिम्प्लिफाई हुन्छ। कन्सेप्ट बुझ्यो? अब यो बिटा हेर त, beta RE greater equals to 10 R2 भनेको अस्ति हामीले डिजाइनिङको पढ्दा RE should be RE greater equals to 10, त्यसमा चाहिँ R2 by beta थियो होला है, R2 by beta त्यो एक्सप्रेसन युज गरेको थियो नि, सेम त्यही एक्सप्रेसनबाट आएको हो यो है। अब फर्स्टमा यसमा चेक गरौँ है त। जस्तो यसमा बिटा कति दिएको छ, 140 दिएको छ है, 140 दिएको छ। आरई भनेको 1.5 kilo ohm, 1.5 kilo ohm भयो। It should be greater equal to 10 times R2, R2 भनेको 3.9 किलो ओम दिएको छ है। यो सिम्प्लिफाई गर्दा यो भनेको 210 किलो ओम आउँछ होइन, ग्रेटर इक्वल्स टु यो चाहिँ 39 किलो ओम। हेर त 210 is greater than 39 kilo ohm, यो त सेटिस्फाई भयो नि, सेटिस्फाइड है। सेटिस्फाई भएपछि अब हामीले एप्रोक्सिमेट मेथड चाहिँ युज गर्न सक्छौँ है। अब एप्रोक्सिमेट मेथड युज गरेर प्रब्लम सल्भ गर्दा कसरी गर्ने हेर है। यहाँ एप्रोक्सिमेट मेथडमा अब हामीले यो आरटिएच चाहिँ यसलाई चाहिँ कन्सिडर गर्दैनौँ, यो चाहिँ जेरो भनेर एज्युम गर्छौँ है। चाहिँ एप्रोक्सिमेट मेथडमा एप्रोक्सिमेट मेथड चुज गर्ने हो भने यो पोइन्टको भोल्टेज भिबी भनेको it is voltage drop across R2। Voltage drop across R2 भनेपछि भिबी भनेको अब कति हुने भयो? It is R2 divided by R1 plus R2 into VCC है। भिबी चाहिँ यसरी निकाल्छौँ। भिबी भनेकै voltage drop across R2 भनेर एज्युम गर्छौँ। हामीले एक्ज्याक्ट मेथड युज गर्दा चाहिँ भिबी भनेको कति हुन्थ्यो? Voltage drop across R2 minus voltage drop across RTH हुन्थ्यो नि होइन। यो भिबिबी भनेको त voltage drop across R2 हो, यो माइनस अनि voltage drop across RTH है। यो गरेपछि बल्ल भिबी आउँथ्यो एक्ज्याक्ट मेथडमा चाहिँ है। अब एप्रोक्सिमेट मेथडमा चाहिँ हामीले voltage drop across R2 भनेकै भिबी भनेर एज्युम गर्छौँ है। ल यो सल्भ गरेर त कति आउँछ? R2 3.9 kilo ohm दिएको छ, R1 39 kilo ohm छ, भिसिसी 22 volt भनेपछि यो 2 भोल्ट आयो है।
2 volt.
भिबी भनेको 2 भोल्ट आयो होइन। अब भिबी भनेको 2 भोल्ट भएपछि यो भिबिई भनेको 0.7 भोल्ट हो होइन, यो प्लस माइनस यो 0.7 भोल्ट भनेपछि यो पोइन्टको भोल्टेज भनेको अब कति हुने भयो? भिई भनेको भिबी माइनस भिबिई लेखौँ है अहिले, भिबी माइनस भिबिई। हेर त 2 minus 0.7 volt 1.3 volt. अब भिई निस्केपछि आइई निकाल्न सकिन्छ। आइई भनेको अब अघि जस्तै भयो है, अघि फर्स्ट न्युमेरिकल सल्भ गरेको जस्तै भयो। भिई भनेको आइई भनेको भिई बाई आरई हो। अब यो पनि निकाल। भिई 1.3 भोल्ट छ, RE
0.86 MA.
0.86 milliampere होइन। अब आइई निस्केपछि अब यो एप्रोक्सिमेट मेथड फलो गरिरहेको छौँ हामीले। आइसी भनेको nearly equal to IC IE गर्दा हुन्छ है। 0.86 मिली एम्पियर भयो। अब आइबी निकाल। आइबी भनेको IC by beta, IC by beta यो निकाल
6.14 microampere.
6.14 micro ampere. अब आइबी निस्केपछि अब भिसिई निकाल्नु पर्यो। भिसिई भनेको त अब सधैँ त्यही नै हुन्छ होइन, VCC minus IC RC plus RE
12.11.
12.11। हेर त अब एप्रोक्सिमेट मेथड युज गर्दा चाँडै भयो नि है। त्यही भएर अब पछि हामीले यो एसी एनालाइसिस गर्दा चाहिँ स्मल सिग्नल एनालाइसिस गर्दा एप्रोक्सिमेट मेथड युज गरेर गर्छौँ है। अब त्यसमा पनि एक्ज्याक्ट मेथड युज गर्ने हो भने त्यो युज गर्दा नि हुन्छ, त्यो गर्दा चाहिँ अलि लेन्दी हुने भएर मैले चाहिँ एप्रोक्सिमेट मेथडबाट चाहिँ गराउन लागेको छु होइन। अब तिमीलाई चाहिँ कुन कम्फोर्टेबल लाग्छ त्यही गर्दा हुन्छ है। होइन मलाई एक्ज्याक्ट नै सजिलो लाग्छ त्यही गर्छु भन्दा पनि मिल्छ।
अलिकति लेन्दी हुने मात्रै हो। भयो यो। अब टाइम अलिकति बाँकी छ है। अब अर्को त्यो हाम्रो डिजाइनिङको न्युमेरिकल पनि अहिले नै गराइदिन्छु है, दुईवटा क्वेसन मात्र हो, टाइम लाग्दैन। यो भयो, यो सबैको भयो?
भयो।
है। अब यो हेर त, यो अस्ति थ्योरीमा पनि हामीले पढिसकेको कुरा हो है। General design guideline for voltage divider biasing है। अब भोल्टेज डिभाइडर बायसिङ गर्दा हामीले दुईवटा गाइडलाइन युज गर्छौँ है। अब गाइडलाइन चाहिँ अब थुप्रै गाइडलाइनहरू छ होइन, तर नर्मली अब यो एकाडेमिकमा होइन हामीले पढ्दा चाहिँ यो दुईवटा गाइडलाइनलाई चाहिँ हामी बढी फलो गर्छौँ है। त्यही भएर यो दुईवटा गाइडलाइन मात्र हामीले हेरिरहेछौँ। सो यो गाइडलाइन फर्स्ट गाइडलाइनमा है फर्स्ट गाइडलाइन भनेको 1/3 रुल है। 1/3 रुलमा चाहिँ हामीले भिबिबी, भिसिई र भिआरसी त्यसलाई चाहिँ कति चुज गर्छौँ, भिसिसी बाई 3 भनेर चुज गर्छौँ है। तिनटै भ्यालु चाहिँ भिसिसी बाई 3 होइन। अब यो गाइडलाइनबाट चाहिँ अब हाम्रो डिजाइनिङ भनेपछि के गर्ने हो, ट्रान्जिस्टरको यो भोल्टेज डिभाइडर बायसिङमा चार रेजिस्टर हुन्छ, हामीले भोल्टेज करेन्टहरू दिएको हुन्छ है, भोल्टेज करेन्ट दिएको हुन्छ। हामीलाई निकाल्नु पर्ने भनेको आरसी, आरई, R1 र R2 यो भ्यालुजहरू निकाल्नु पर्ने हो। डिजाइनिङ भनेपछि रेजिस्टरको भ्यालुजहरू निकाल्ने है। अब यो जुन डिजाइन गाइडलाइन भनेर हामीले यो दिएको छ नि भिबिबी, भिसिई, भिआरसी, यसबाट चाहिँ हाम्रो आरसी र आरई आउँछ है। आरसी निकाल्नु पर्यो भने कति हुन्छ र त, रेजिस्टेन्स भनेको जहिले पनि voltage across that resistance divided by current flowing through that resistance हुन्छ हो। सो आरसी भनेको भिआरसी बाई आइसी, भिआरसी हामीले यहाँ यो एक्सप्रेसनबाट आउँछ, आइसी हामीले दिएको हुन्छ है। यो आरसी आउने भयो। आरई भनेको voltage across RE divided by IE है। यो फर्मुला युज गरेर हाम्रो आरसी र आरई चाहिँ यो डिजाइन गाइडलाइनबाट आउँछ। अब R1 निकाल्नु पर्यो, R2 निकाल्नु पर्यो होइन। R2 को लागि चाहिँ हामीले यो एक्सप्रेसन युज गर्छौँ। हेर त, दुवै गाइडलाइनमा यही नै युज गर्ने हो। फर्म बायसिङ डिजाइन गर्नु पर्यो है। भोल्टेज डिभाइडर चाहिँ फर्म बायसिङ युज गर्ने हो भने R2 भनेको it should be lesser equal to 0.1 beta RE, यो एक्सप्रेसनबाट निकाल्ने। यदि स्टिफ चाहिएको छ भने चाहिँ 100 टाइम्सले चाहिँ अब यो लेस हुनु पर्यो होइन। So R2 should be lesser equal to 0.01 beta RE, यो एक्सप्रेसन युज गर्ने। यसबाट के आउँछ, R2 निस्किन्छ है। अब R2 निस्किसकेपछि अर्को जब भनेको हाम्रो R1 निकाल्ने होइन। R1 निकाल्नको लागि गाइडलाइन 1 हामीले युज गरिरहेछौँ भने है, भिबिबी भनेकै हाम्रो भिबी हुन्छ नि है, भिबी हुन्छ। सो भिबी भनेको R2 divided by R1 plus R2 into VCC होइन। यो भ्यालु भनेको भिसिसी बाई 3 है, VCC by 3, VCC VCC cancel हुने भयो। यसलाई सिम्प्लिफाई गऱ्यो भने 3 R2 equal R1 plus R2 हुन्छ है। सो R1 भनेको 2 R2 हुने भयो है। गाइडलाइन 1 युज गरेको छ भने R1 भनेको 2 टाइम्स R2 हुन्छ। R2 हामीले यो फर्मुलाबाट निकालिसकेको हुन्छ भनेपछि R1 पनि निस्किन्छ। चारवटा प्यारामिटर निस्क्यो है गाइडलाइन 1मा। अब गाइडलाइन 2 युज गर्दा पनि सिमिलर मेथडबाट हामीले गर्ने हो है, यो गाइडलाइन मात्र फरक हो। गाइडलाइन 2 भनेको चाहिँ 1/10 रुल होइन। यसमा चाहिँ हामीले के एज्युम गर्छौँ भन्दा भिई चाहिँ 0.1 भोल्ट, 0.1 भिसिसी होइन, भिसिई भनेको 0.5 भिसिसी, भिआरसी भनेको चाहिँ 0.4 भिसिसी है। भनेपछि यो भनेको चाहिँ हाम्रो कस्तो भयो भने यो आउटपुट लुप हामीले कन्सिडर गर्ने हो भने ट्रान्जिस्टरको आउटपुट लुप त यस्तो हुन्छ नि होइन। यो आरई भयो, यो आरसी भयो, अनि हामीले यसमा चाहिँ भिसिसी एप्लाई गर्छौँ है। हामीले यसमा के एज्युम गर्छौँ भन्दा भिसिसीको 10% चाहिँ आरईमा ड्रप हुन्छ है, 10% चाहिँ आरईमा ड्रप हुन्छ, 50% चाहिँ कलेक्टर इमिटर जङ्सनमा भिसी है, कलेक्टर इमिटर जङ्सनमा ड्रप हुन्छ र 40% चाहिँ हाम्रो आरसीमा ड्रप हुन्छ भनेर एज्युम गरेको हो यो।
है। अब यसमा पनि यो गाइडलाइनबाट आरसी र आरई निस्किने भयो है, आरसी र आरई निस्किन्छ। R2 को लागि चाहिँ यही फर्मुला युज गर्ने हो, फर्म बायसिङ है। फर्म बायसिङ भयो भने यो फर्मुला युज गर्नु पर्यो, अनि स्टिफ बायसिङ भयो भने यो फर्मुला युज गर्ने, R2 निस्किन्छ है। अब R1 को लागि चाहिँ हामीले यसमा के गर्छौँ भन्दा R1 को लागि चाहिँ इनपुटमा हाम्रो इनपुट त हाम्रो यस्तो टाइपको हुन्छ नि हैन, यो भिसिसी भयो भनेपछि अघि हामीले एप्रोक्सिमेट मेथड युज गर्दा आइबी यो जेरो एज्युम गर्नको लागि beta RE greater equals to 0.1 कि 10 R2 गरेको थियो नि हैन। भनेपछि यो कन्डिसन त यसमा यो फर्म बायसिङ युज गर्ने हो भने यो कन्डिसन त भ्यालिड हुन्छ है। त्यही भएर हामीले यसमा के गर्छौँ भन्दा यो R1 छ, यो R2 छ है। R1 को एक्रोसको भोल्टेज V1, R2 को एक्रोसको भोल्टेज V2, हामीले सप्लाई चाहिँ भिसिसी दिइरहेछौँ हैन। यो दिइरहेछौँ भने R1 by R2 भनेको कति हुन्छ, V1 by V2 हुन्छ नि हैन। लिनियर डिभाइस हो, भोल्टेज ड्रप भनेको प्रोपोर्सनल हुन्छ है। त्यही भएर R1 by R2 भनेको V1 by V2 हुने भयो। सो R1 भनेको V1 by V2 into R2 है। यो एक्सप्रेसन युज गरेर यसबाट चाहिँ हामीले सल्भ गर्छौँ। अब यसमा V1 भनेको कति हुन्छ, V2 भनेको कति हुन्छ? V2 भनेको भोल्टेज ड्रप एक्रोस R2 हो। अब यो हाम्रो सर्किट हामीले कम्प्लिट गर्ने हो भने यो पोइन्टको भोल्टेज हामीलाई थाहा छ हैन। यसमा भिबिई ड्रप हुन्छ भनेपछि V2 भनेको कति हुने भयो, V हुने भयो। V2 भनेको VE plus VBE है। V2 को भ्यालु आयो। अब यो भ्यालु थाहा भयो भने V1 भनेको कति हुन्छ, VCC minus V2 है, VCC V2। भनेपछि यो फर्मुला युज गरेर हामीले R1 निकाल्छौँ है। र अब फर्म बायसिङ र स्टिफ बायसिङ चाहिँ कहिलेकाहीँ हाम्रो क्वेसनमै मेन्सन गरेको हुन्छ है, यो बायसिङ मेथड युज गर भनेर है। कहिलेकाहीँ चाहिँ के भनेको हुन्छ भने हामीले अब हाई इनपुट इम्पिडेन्स निडेड भनेर दिएको हुन्छ है। यदि हाई इनपुट इम्पिडेन्स निडेड भनेको छ भने यो केसमा फर्म बायसिङ नै युज गर्नुपर्छ है। फर्म बायसिङ नभने पनि फर्म बायसिङ नै युज गर्नुपर्छ, होइन भने चाहिँ स्टिफ र फर्ममा जुन युज गरिदिँदा नै हुन्छ, मेन्सन चाहिँ गर्नु पर्यो, बुझ्यो है। अब प्रब्लम सल्भ गरौँ अनि कन्सेप्ट क्लियर हुन्छ है त। ल अब यो फर्स्ट क्वेसन एकचोटि हेर ल। Design a voltage divider bias network to establish a current I equal 1 milliampere using power supply VCC 12 volt दिएको छ, बिटा चाहिँ कति दिएको छ, 100 दिएको छ। युज एप्रोप्रिएट गाइडलाइन भनेको छ। ल अब यसमा हेर त कुन चाहिँ गाइडलाइन युज गर्ने। हाम्रो गाइडलाइन 1 चाहिँ normally VCC less than 10 volt भयो भने गाइडलाइन 1 युज गर्छौँ है। अरू स्मलर भिसिसी छ भने गाइडलाइन 1 युज गर्छौँ, लार्जर भिसिसी छ भने गाइडलाइन चाहिँ हामीले 2 युज गर्छौँ है, VCC greater equals to 15 volt भयो भने। अब इन बिट्विनको भ्यालुमा चाहिँ यो दुईवटा गाइडलाइनमा जुन जुन गाइडलाइन युज गर्दा पनि हुन्छ है। अब अहिले हाम्रो केसमा कति भोल्टेज दिएको छ, 12 भोल्ट दिएको छ भनेपछि दुईटामा जुन गाइडलाइन युज गरे पनि हुन्छ। सेकेन्ड क्वेसन चाहिँ गाइडलाइन 2 छ है, त्यही भएर यो चाहिँ गाइडलाइन 1बाट सल्भ गरौँ है। अब सोलुसन, अब यसलाई हेरेर कसरी सल्भ गर्ने। अब तिमीहरूले चाहिँ यो गिभन भनेर यो लेख है। अब using guideline design guideline third rule है। अब 1 बाई थर्ड रुल भनेको के हो, VCE VCC by 3, VRC VC by 3। हेर त भिबिबी भिसिई र भिआरसी तिनटै भिसिसी बाई 3 है। यो 1 बाई थर्ड रुल भनेको यो हो है। हाम्रो भिबिबी भनेको भिसिसी बाई 3 छ, त्यो भनेकै भिबी हो। So VB equal VBB equal VCC by 3। VCC कति दिएको छ, 12 भोल्ट दिएको छ, यो 3 भयो है, 4 भोल्ट आयो।
टाइम धेरै बाँकी छैन, म अलिक फास्ट गरिदिन्छु है, बुझेन भने भन है। अब भिबी निस्क्यो हो, भिबी निस्केपछि अब भिई निकाल। भिई भनेको कति हुन्छ? भिबी माइनस भिबिई है। यो भनेको 4 माइनस 0.7 भोल्ट, भ्यालु कति आयो? 3.3 भोल्ट आयो। अब हामीलाई निकाल्नुपर्ने आरई चाहिँ, आरई भनेको भिई बाई आइई हो। भिई हामीलाई 3.3 भोल्ट दिएको छ, क्यालकुलेट भएको छ। आइई हामीलाई 1 मिली एम्पियर दिएको छ है। भनेपछि यो भनेको कति आयो? 3.3 kilo ohm आयो हो। अब आरई निस्केपछि अब अर्को के निकाल्नु पर्यो? आरसी निकाल्नु पर्यो है। भोल्टेज एक्रोस आरसी भनेको भिसिसी बाई 3 भनेर हामीलाई दिएको छ है। पहिले यही सेम यो भ्यालु निकाले नै हुन्छ। भिआरसी भनेको भिसिसी बाई 3 भनेर दिएको छ, यो भनेको 4 भोल्ट नै हुने भयो होइन। सो आरसी भनेको अब कति हुने भयो? Voltage across RC divided by IC है। अब आइसी र आइई भनेको नियरली इक्वल हुन्छ, त्यही भएर हामीले यसमा चाहिँ आइई भनेर युज गर्छौँ है। भिआरसी बाई आइई भनेपछि भिआरसी भनेको 4 भोल्ट छ, आइई भनेको 1 मिली एम्पियर छ है। यो भनेको कति आउने भयो? 4 किलो ओम आउने भयो। आरई निस्क्यो, आरसी निस्क्यो है, आरई निस्क्यो, आरसी निस्क्यो। अब हामीलाई दुईवटा रेजिस्टर अझै फाइन्ड आउट गर्न बाँकी छ, R1 र R2। अब कुन चाहिँ निकाल्ने? R2 निकाल्ने है। R2 निकाल्नुको लागि अब कुन चाहिँ biasing method, firm biasing use गर्ने कि स्टिफ बायसिङ युज गर्ने त्यो हेर्नु पर्यो होइन। अब क्वेसनमा के भनेको छ? के पनि भनेको छैन है। भनेपछि दुईटामा जुन युज गरे पनि भयो है। स्टिफ बायसिङ युज गर्यो भने क्यु पोइन्ट चाहिँ के हुन्छ? स्टेबल हुन्छ, तर त्यसको ड्रब्याक भनेको चाहिँ इनपुट रेजिस्टेन्स चाहिँ के हुन्छ? लो हुन्छ है। स्टिफ बायसिङ युज गर्यो भने एम्प्लिफायरको इनपुट रेजिस्टेन्स चाहिँ लो हुन्छ। तर अहिले हामीलाई के पनि भनेको छैन, त्यही भएर जुन चाहिँ बायसिङ मेथड युज गर्दा नि हुन्छ। मैले अहिले चाहिँ स्टिफ बायसिङ युज गरेँ है। अर्को क्वेसनमा चाहिँ फर्म बायसिङ गरेको छु मैले, त्यही भएर यसलाई चाहिँ स्टिफ बायसिङ युज गरेँ। अब स्टिफ बायसिङ युज गर्ने हो भने यसको लागि रिक्वायर्ड कन्डिसन के हो? R2 should be less or equals to 0.01 beta RE होइन। हाम्रो रिक्वायर्ड कन्डिसन यो हो भनेपछि हामीले क्यालकुलेट गर्दा चाहिँ अब इक्वल गरेर गर्नु पर्यो। सो R2 भनेको 0.01 इन्टु बिटा भनेको 100 दिएको छ होइन, बिटा 100 इन्टु आरई कति आएको छ? 3.3 kilo ohm. यो 0.01 र 100 क्यान्सल हुन्छ भनेपछि बिटा R2 भनेको 3.3 किलो ओम आयो है। अब R2 3.3 kilo ohm आएपछि अब यसको लागि R1 कति हुन्छ? डिजाइन गाइडलाइन 1मा R1 भनेको 2 टाइम्स R2 है। 2 टाइम्स R2 गरेपछि 2 इन्टु 3.3 गरेपछि कति आयो? 6.6 किलो ओम आयो, 6.6 किलो ओम। चाहिँ डिजाइनिङ गर्दा चाहिँ यसरी गर्ने हो है। अब तिमीहरूलाई डिजाइन भनेको छ भने यो प्रब्लमहरू सल्भ गऱ्यो, चारवटा भ्यालु निकाल्यौँ होइन हामीले, चारवटा रेजिस्टरको भ्यालु निकालिसकेपछि अब के गर्नुपर्छ भन्दा सर्किट चाहिँ ड्र गर्नुपर्छ है। सर्किट फर्स्टमै ड्र गर्दा नि हुन्छ, लास्टमा ड्र गरे पनि हुन्छ। सर्किट चाहिँ ड्र गरेर देखाउनुपर्छ। अनि भ्यालुजहरू चाहिँ राख्नुपर्छ है। सो भिसिसी दिएको छ, कति दिएको छ? 12 भोल्ट दिएको छ। आरसी कति आयो? आरसी भनेको 4 किलो ओम। R1 कति आएको छ? 6.6 kilo ohm. अनि R2 कति आएको छ? 3.3 kilo ohm. यसलाई ग्राउन्ड गर्नु पर्यो होइन। आरई कति आएको छ? 3.3 किलो ओम है। बिटा हामीलाई कति दिएको छ? 100 दिएको छ। यति गरेर छोडिदिने है। प्रब्लम सल्भ गरिसकेपछि सर्किट ड्र गरेर भ्यालुजहरू मेन्सन गर्नुपर्छ। भयो, बुझ्यो यो?
Yes, ma'am.
बुझ्यो है। तिमीहरूको एकैछिन टाइम लिन्छु है। अर्को एउटा पनि एक्सप्लेन गरिदिन्छु, अनि तिमीहरूले एकचोटि घरमा गर, अनि के गरी बुझेन भने चाहिँ अर्को क्लासमा डिस्कस गरौँला है। यो चाहिँ फर्स्ट गाइडलाइन युज गरेको भयो है। अब अर्को क्वेसन हेर त, यो 75 चैत्रमा सोधेको क्वेसन हो। Design a common base amplifier using beta independent method है। बिटा इन्डिपेन्डेन्ट भने पनि भोल्टेज डिभाइडर मेथड भने पनि एउटै हो है। यो given parameters are VCC 15 volt, IE दिएको छ 1.5 milliampere, beta 100, and input and output impedances are comparatively large. Use appropriate guideline to support your design है। अब यसमा कुन चाहिँ गाइडलाइन युज गर्नु पर्यो हेर त। VCC 15 volt भनेको छ भनेपछि डिजाइन गाइडलाइन कुन चाहिँ युज गर्ने? 2 युज गर्ने है। युजिङ डिजाइन गाइडलाइन 2 युज गर्नु पर्यो होइन। 2 भनेको 1/10 रुल भयो। अब 1/10 रुल भनेको के हो? 1/10 रुल भनेको VE 10% of VCC हो, VCE भनेको 50% अफ VCC र VRC भनेको 40% अफ VCC है। 1/10 रुल भनेको यो हो। भनेपछि अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको RE, RC, R1 र R2 है। अब फर्स्टमा RE निकालौँ है। RE निकाल्नको लागि फर्स्टमा VE भनेको 0.1 VCC भनेको छ, भनेपछि 0.1 भनेको 0.1 नै भयो, VCC भनेको 15 भोल्ट, भनेपछि यो भनेको 1.5 भोल्ट हो, VE भनेको 1.5 भोल्ट। त्यसपछि RE भनेको VE by IE, VE by IE है। यदि IE नदिकन IC दिएको छ भने त्यसलाई नियरली इक्वल भनेर युज गर्दा हुन्छ है। VE divided by IE गरेपछि कति आउँछ? यो 1.5 भोल्ट, त्यो पनि 1.5 मिली एम्पियर। 1.5 मिली एम्पियर भनेपछि यो 1 किलो कति आयो? 1 किलो ओम आयो होइन, मिली 1 किलो ओम आयो है। RE 1 kilo ohm निस्क्यो। अब RC निकाल्नु पर्यो। RC निकाल्नको लागि VRC चाहियो हो। सो VRC भनेको 0.4 VC, 0.4 VCC भनेको छ। So it is 0.4 into 15 भनेको 6 भोल्ट भयो हो। त्यो भएपछि RC भनेको हाम्रो कति आउँछ? VRC by IC हो। IC मैले IE नै लेखेँ है, IE given छ, IE होइन भने अहिले IC लेखेर अनि भ्यालु चाहिँ IE लेख्दा राख्दा नै हुन्छ। अब यो VRC भनेको 6 भोल्ट दिएको छ, IC भनेको 1.5 मिली एम्पियर। हेर त, अब यसलाई सल्भ गर्दा कति आउँछ? 6 डिभाइडेड बाई 1.5 भनेको 4 किलो ओम आयो, 4 किलो ओम। RC पनि निस्क्यो है। अब R2 निकाल्नु पर्यो। R2 को लागि चाहिँ हेर त, क्वेसनमा फर्म स्टिफ भनेर भनेको छैन, तर यसमा हेर त इनपुट इम्पिडेन्स चाहिँ के भनेको छ? लार्ज भनेको छ। स्टिफ बायसिङ युज गर्यो भने इनपुट इम्पिडेन्स के हुन्छ? लो हुन्छ। चाहिँ हामीलाई हाई इनपुट इम्पिडेन्स चाहियो भने हामीले के गर्नु पर्यो? फर्म बायसिङ युज गर्नुपर्छ है। सो फर्म बायसिङ युज गर्नु पर्यो हामीले। सो फर्म बायसिङको केसमा R2 भनेको कति हुन्छ? R2 should be less or equal to 0.1, 10 times चाहिँ मात्र लार्ज हुनुपर्छ है। So R2 should be less or equal to 0.1 beta RE है। अब यो निकाल, R2 निकाल। सो R2 भनेको 0.1 भयो, बिटा भनेको 100 दिएको छ, RE भनेको कति आएको छ? RE भनेको 1 किलो ओम, 1 किलो ओम है। यो गर्दा यो 10 टाइम्स गरेपछि यो 10 किलो ओम आयो। हेर त, R2 को भ्यालु पनि आयो। अब R1 को भ्यालु निकाल्नु पर्यो होइन। R1 को भ्यालु कसरी निकाल्ने? R1 भनेको V1 divided by V2 है, भोल्टेज यो प्रोपोर्सनल यो चाहिँ युज गर्ने हो। R2 हुन्छ। R2 हामीले निकालिसक्यौँ, V1 निकाल्नु पर्यो, V2 निकाल्नु पर्यो। V2 भनेको it is VE plus VBE हुन्छ होइन। VE हामीले निकालिसकेको छ, VBE भनेको 0.7 भोल्ट, V1 भनेको VCC minus V2, जो फर्स्टमा यो नै निकाल है। Now V2 भनेको VE plus VBE हो। VE भनेको कति आएको छ? 1.5 भोल्ट आएको छ। VBE भनेको 0.7 भोल्ट त्यो निकाल हो। V1 भनेको VCC minus V2 यो भनेको कति आउँछ? 1.5 प्लस 0.7 भनेपछि 2.2 भयो है, 2.2 भोल्ट। भिसिसी कति दिएको छ हामीले? 15 दिएको छ। So it is 15 minus 2.2, 2.2 गर्दा यो भनेको कति आउने भयो? 12.8 हो, हेर त, 12.8 भोल्ट है। अब यति आइसकेपछि अब R1 भनेको V1 divided by V2 into R2। V1 भनेको 12.8 भोल्ट छ, V2 भनेको 2.2 भोल्ट छ है, R2 भनेको 10 kilo ohm, 10 kilo ohm, kilo ohm पनि लेखौँ है, 10 किलो ओम। यो गर्दा कति आउँछ हेर त, 2.2 divided by 12.8 divided by 2 गर्दा 58.2 किलो ओम जति आउँछ यो है। अब हाम्रो हेर त चारैवटा रेजिस्टेन्सको भ्यालु आयो, 1 kilo ohm, 4 kilo ohm, 10 kilo ohm र 58.2 किलो ओम है। अब यति गरिसकेपछि हामीले के गरिदिनु पर्यो? सर्किट ड्र गर्नु पर्यो। ट्रान्जिस्टर ड्र गर्दा सिम्बल चाहिँ करेक्टली ड्र गर्ने है, त्यो एरो नछुटाउने। भिसिसी, यो आरसी भयो, यो आरई भयो, त्यो मैले भ्यालु पनि राखेँ है, मैले चाहिँ अहिले भ्यालु नराखिकन देखाइदिन्छु। यो R1 भयो, यो R2 भयो है। यो भनेको भोल्टेज डिभाइडर बायसिङ सर्किट भयो होइन। अब तिमीहरूलाई यहाँ क्वेसनमा हेर त, design a common base amplifier भएको छ है। कमन बेस एम्प्लिफायर भयो भने कमन बेसमा के हुन्छ? इनपुट टर्मिनल भनेको के हो? इमिटर हो। आउटपुट टर्मिनल भनेको कलेक्टर हो। कमन टर्मिनल भनेको चाहिँ बेस हो है। अब यसमा कमन बेस एम्प्लिफायर भन्न सक्छ, कमन इमिटर एम्प्लिफायर भन्न सक्छ, कमन कलेक्टर एम्प्लिफायर भन्न सक्छ है। त्यो जे भने पनि हाम्रो डिजाइन गर्ने मेथड चाहिँ सेम नै हुन्छ, सर्किट हाम्रो यस्तो सेम सर्किट नै आउँछ है। अब कमन बेस एम्प्लिफायर भनेको छ भने के गर्नु पर्यो भने हामीले एसी सिग्नल पनि एप्लाई गरेर देखाउनु पर्छ है। कमन बेसको लागि इनपुट भनेको के हो? इमिटर हो। भनेपछि इमिटर टर्मिनलमा यहाँ हेर है, यो बुझ, इमिटर टर्मिनलमा एउटा क्यापेसिटर राखेर इनपुट दिने, यो भनेको भिआई हुने भयो है। आउटपुट हामीले कहाँबाट लिने हो? कलेक्टरबाट लिने हो। भनेपछि यहाँनिर एउटा क्यापेसिटर राखेर यहाँबाट चाहिँ आउटपुट भनेर यसरी देखाइदिनुपर्छ। हेर त, यतातिरको चाहिँ रब गरिदिउँ है। सर्किट चाहिँ यो ड्र गर्नुपर्छ। हेर त, यति सर्किट ड्र गरेपछि तिमीहरूको प्रब्लम यो क्वेसन चाहिँ सल्भ भयो। बुझ्यो यो? अब यो डिजाइन गर्ने चाहिँ स्ट्रेट फरवर्ड छ, तिमीहरूलाई रुलहरू चाहिँ थाहा हुनु पर्यो होइन, रुल थाहा हुनु पर्यो। अनि R1 कसरी निकाल्ने त्यति थाहा भयो भने तिमीहरूले यो सिम्पली गर्न सक्छौ है। अब यसमा पनि एउटा सानो यो कुरा एउटा भनिदिइहालौँ है। जस्तो यसमा यो हामीले आरसी निकाल्दा भिआरसी निकालेर आरसी यसरी निकालेका छौँ है। यसलाई योभन्दा नि अझ सिम्प्लिफाई गर्ने हो भने यहाँ हेर त, भिआरसी भनेको 0.4 भिसिसी हो। यसलाई मैले ब्रेक गरेर 0.4 टाइम्स 0.1 भिसिसी गर्न सक्छु नि है। अब यो भनेको हेर त, 4 टाइम्स 0.1 भिसिसी भनेको भिई हो है। भिआरसी भनेको 4 भिई, भनेपछि भिआरसी भनेको it is IC into RC equal 4 times IE into RE हो। आई र आइसी भनेको नियरली इक्वल भएपछि यो क्यान्सल हुन्छ। सो आरसी भनेको 4 टाइम्स आरई हुन्छ है। डिजाइन गाइडलाइन 2 युज गर्ने हो भने आरई निकालिसकेपछि आरसी भनेको डाइरेक्टली 4 टाइम्स आरई गरिदिँदा नै हुन्छ है। यो नगरिकन एकैचोटि यो गरिदिँदा नै हुन्छ। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो है। यो एउटा चाहिँ थाहा पाइराखे हुन्छ। भयो यो।
भयो म्याम।
भयो है। ल, अब यो एकचोटि घरमा एकचोटि फेरि गरी हेर होइन, के गरी कन्फ्युजन भयो, कहीँ क्वेसन के बुझेको छैन भने चाहिँ अर्को क्लासमा गरौँला। यो सजिलो छ, डिजाइनको यही दुईवटा हो है। ल, अब आज यति नै गरौँ है त।